नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो कुरोको चुरो बहसको आजको यो अङ्कमा हामी विश्व राजनीति सँगसँगै नेपालको राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। यी राजनीतिक घटनाक्रमले विश्वको यात्रा र नेपालको यात्रालाई के सङ्केत गर्छ, आज यसको उत्तर खोज्ने हाम्रो प्रयास हुनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्छ। सबभन्दा पहिले म भरत दाहाललाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब यो पछिल्लो हप्ता चाहिँ इन्डियाको चुनाव सम्पन्न भयो। इन्डियाको चुनावको जुन नतिजा आयो, मोदी खुम्चेको जस्तो देखियो र बीजेपी खुम्चेको जस्तो देखियो। यद्यपि मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीको शपथ लिन चाहिँ सफल भए। मोदीकै आन्तरिक कारणले अथवा विश्व जगतका भूराजनीतिक चपेटाका कारणले इन्डियाको नतिजा त्यस्तो आएको हो, काङ्ग्रेस आईको लोकप्रियता बढ्या हो अथवा विपक्षी इन्डिया गठबन्धनको लोकप्रियता बढ्या अथवा एनडिए गठबन्धनको लोकप्रियता घट्या, के भारतको यो चुनावको नतिजाको सङ्केत चाहिँ के हो खासमा? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो इन्डियाको चुनावको नतिजालाई मैले जस्तो काङ्ग्रेस आईको लोकप्रियता बढेको भनी चाहिँ मैले मान्दिनँ र अब मोदीको चाहिँ घटेको हो बीजेपीको, यसको अर्थ अर्को पक्षको बढेको भन्ने होइन। यो चुनावको एउटा विशेषता के हो भन्छ भने तपाईलाई मन परोस् नपरोस्, इच्छा लागोस् नलागोस्, जो उठेका छन् तीमध्ये कुनै एउटालाई दिने हो। जस्तो नेपालमा देखिन्छ नि, नेपालमा काङ्ग्रेस एमालेका विरुद्धमा स्वतन्त्रलाई अथवा चाहिँ विभिन्न नयाँ नयाँ उठे उनलाई भोट दिन्छन्, तिनी राम्रो भन्ने होइन, किन केही बुझेकै हुँदैन के राम्रो।
हजुर,
त्यो चाहिँ नकारात्मक प्रतिक्रियाको भोट हो। त्यो सत्तामा जो हुन्छ उसले गरेका अपराध अत्याचारहरूबाट मान्छे रुष्ट भएको हुन्छ, त्यसैले त्यसलाई हराउने भन्ने मानसिकताबाट भोट दिन्छ। राम्रो अर्को राम्रो छ भन्ने होइन कि त्यसलाई हराउने मानसिकता। अहिले बीजेपीको आन्तरिक पाटो उसले हार्नुमा बीजेपीको अहिले यो 10 वर्षमा जे गरे नि त्यसबाट उत्पन्न नकारात्मक प्रतिक्रिया हो। उसलाई हराउन उसको विरोधीलाई दिने होइन, जस्तो नेपालमा देखिन्छ त्यही हो। भोट मानसिकता, भोटर मानसिकता पनि त्यही हो। अब यसको कारण के देख्छु भन्छ भने जस्तो इन्डियामा उनीहरूले धेरै चाहिँ तपाईँको नराम्रा कामहरू गरे, जस्तो इन्डियामा किसान आन्दोलन भयो, किसानहरूलाई मारेर माफियाहरूलाई पोस्न नाङ्गै रूपमा आए। त्यसपछि चाहिँ अब विभिन्न साम्प्रदायिक दङ्गाहरू भए, जस्तो मणिपुर भयो, खालिस्तानको मुद्दा अहिले उठिरहेछ, त्यसले विभाजन ल्याइरहेछ। पछिल्लो कालमा त्यही एउटा फिल्मी बम्बैया एउटा नर्तकीको यो विवाद आइरहेछ नि अहिले, एउटा चाहिँ सिएफ भन्ने चाहिँ अर्धसैनिक बलको एउटा पन्जाबी महिलाले कुटेको आइरहेछ,
हजुर, हाम्रो कङ्गनालाई
कङ्गना रनावत। अनि त्यसपछि मुस्लिम विरोधी चाहिँ घृणा होइन, अब श्रीरामको धन्दा अयोध्याबाटै हार्यो, अन्त त कुरै छोडिदियोस्, बीजेपीले अयोध्यामै हार्यो।
त्यो चार शङ्कराचार्यलाई जुन किसिमको अपमान गरियो नि त्यो यस्तो पनि हो।
शङ्कराचार्य मात्र होइन, अहिले बीजेपीको हिन्दुत्वको पक्षमा इन्डियाको एउटा धार्मिक समूह छैन। धर्मको नाममा जति समूह बनाएको छन् नि, बीजेपीको पक्षमा एउटा पनि छैन, साधु सन्यासीदेखि लिएर कोही पनि छैन।
हजुर,
सबैले के भनिरहेछन् भन्छ भने बीजेपीको हिन्दुत्व व्यापार हो, बनियागिरी हो, होइन, यो धर्मै होइन, धर्मसँग सरोकार छैन, राजनीतिक रूपले भलाइ खानुको निम्ति गरे हो भन्ने उनले भनिरहेछन्। यथार्थ त्यही हो। र यतिसम्म भयो कि अयोध्यामा राम मन्दिरको वरिपरि जति मान्छे उनले उठाए विस्थापित गरे नि, उनी सबैलाई घर बासको वैकल्पिक व्यवस्था गरिदिने कुरा थियो, त्यो पनि उनले गरेनन् होइन। श्रीराम भजाउने, मुस्लिमप्रति घृणा जगाउने, अनि एक खालले कस्तो देखाउँछ मान्छेलाई पचाउन गाह्रो भयो के। कानुन बनाउँछ, विदेशबाट आएका, बाहिरबाट आएका, छरछिमेकीबाट आएका सबै शरणार्थीलाई नागरिकता दिने, मुस्लिमलाई नदिने भनेपछि त्यो चाहिँ त्यो बीजेपीको मान्छेलाई पनि त्यो पच्ने कुरा होइन क्या, एउटा नाङ्गोपनको चिज हुन्छ नि। यो सबै कारण र उनले अहिले इन्डियन मिडियामा सुनिन्छ रोजगारी पनि एउटा पनि बढेन, कसैलाई उसले रोजगारी पनि दिएन। लद्दाखमा केही महिना अगाडि त्यत्रो 1.5 लाखको प्रदर्शन भयो, कि त्यो अडानी ग्रुपलाई लद्दाखको चाहिँ सारा चाहिँ त्यो स्रोत साधन खनिजहरू इन्धनहरू सबै चाहिँ लुटाउन अडानी ग्रुप पठाएपछि त्यत्रो प्रदर्शन भयो। बीजेपीको काम के भयो भन्छ भने बाहिर चाहिँ तपाईँको धर्म भजाउने, श्रीराम भजाउने, भित्र माफियाको मात्रै काम गर्ने।
अब जस्तो यहाँ
अब यो चिज लामो देखे यिनीहरूले, यसबाट चाहिँ दिगदार भयो हो। साम्प्रदायिकताले देशै चाहिँ तपाईँको अब ठुलै द्वन्द्वमा जान्छ कि भन्ने स्थितिमा इन्डियामा आयो।
यो सबै कारणले उसले मत हारेको, काम केही पनि गरे होइनदेखि अब भन्नलाई भन्छ नबुझ्ने मान्छेले जिडिपी बढ्यो, अर्थतन्त्र बढ्यो, जिडिपी बढ्यो, जिडिपी बढ्यो त कसो बढ्यो होइन।
11औं स्थानमा भएको अर्थतन्त्र 5औं स्थानमा ल्याए भने
त्यो जिडिपी बढ्ने भनेको त जनता बढ्ने त होइन नि, जनताको होइन नि त। जिडिपी भने त कुल माल जति उत्पादन हुन्छ त्यसको नगदमा हिसाब गर्दाखेरि आउने मूल्य हो। अब त्यो सबै माल त माफियाहरूको छ। अब यहाँ जिडिपी भन्नुहोस् न, तपाईँको विनोद चौधरी दुई चारजना चाहिँ मारवाडीहरू, अनि केही चाहिँ तपाईँको यहाँ चाहिँ नेवार सेवार, अरू चाहिँ बाहिरका एकाध मान्छे होलान्।
यहाँ त विनोद चौधरीको त हो नि गणना हुने। अब गिट्टी कुट्ने मान्छेको त्यो जिडिपी कहाँ जोडिन्छ त?
यिनको 90% जिडिपीसँग के मतलब? जस्तो 90% जिडिपी चाहिँ तपाईँको यिनको 20 जना 90 जनाको कब्जामा हुन्छ, अनि त्यसलाई नेपालीको टाउकोमा भाग गरेर चाहिँ आर्थिक विकासको दर बुझिन्छ। त्यस कारणले यिनी प्रोपोगन्डा हुने यिनी सबै तपाईँको। अब यो ढङ्गले विकास भएको छ, विकास भएको छ उनको जो माफिया छ, जो सत्तामा छ होइन, जससँग पुँजी छ, जससँग अर्थतन्त्र छ, कब्जा छ, जिडिपी बढिया छ उनको। तर आम मान्छेले त केही पनि पाएन, रोजगारी पनि पाएन, केही पनि पाएन। यसको प्रतिक्रिया आएको हो एक। दोस्रो, यसको अर्को पाटो मैले के देख्छु भन्छ भने मोदीको सत्ता, इन्डियाको सबै सत्ता पनि नवउदारवाद र यो प्रजातन्त्रको चाहिँ बडो कट्टर समर्थक, संसारको सबैभन्दा ठुलो प्रजातन्त्र इन्डिया। यो प्रजातन्त्र नै संसारभरि धरापमा परिरहेछ, संसार यही प्रजातन्त्रको विरुद्धमा चाहिँ उर्लिरहेछ, अमेरिकादेखि युरोपसम्म सबै। अनि त्यो प्रवृत्तिबाट इन्डिया अछुतो हुने कुरा थिएन। यो प्रजातन्त्र जो लोकतन्त्र भन्छ नि, यसप्रतिको अविश्वास पनि हो, म त्यो पनि भन्छु। किन यो क्षयको दिशातिर गयो होइन। जस्तो युरोपमा यो चुनाव आइरहेछ, युको नतिजा आइरहेछ,
जस्तो युगै यहाँले आज लेख्नु भएको छ नि, उल्टियो दुनियाँ पल्टियो अमानवीयता भनेर जसरी लेख्नु भएको छ, यो यहाँले भन्न खोजेको कुरा चाहिँ सामान्य मान्छेले बुझ्ने गरी भनिदिनुहोस् त ठ्याक्कै यो जोडी।
गयो गयो यो जस्तो अहिले के भन्छ, जस्तो नवउदारवादी विश्व व्यवस्था भन्छ, नवउदारवादी मूल्यमा आधारित, मूल्य भनेको पश्चिमा मूल्य, उनका मूल्य मान्यतामा आधारित जो व्यवस्था प्रणाली भन्छ विश्वभरि, यसलाई नवउदारवाद भन्छ। त्यही भित्रका एजेन्डा हुन्, जस्तो व्यक्ति स्वतन्त्रता, प्रजातन्त्र, मानव अधिकार, त्यही भित्रका एजेन्डाहरू भए। अब यसको विरुद्धमा चाहिँ यो जनमत जो देखियो नि, यो जो उल्टा नि, जस्तो फ्रान्समा हार्यो नवउदारवादी सत्ता, म्याक्रोनको पार्टीले चाहिँ नराम्रोसँग बेइज्जती भयो, जर्मनीमा सोल्जोको पार्टी बेइज्जती भयो होइन। कसले जिते त भन्छ भने जो चाहिँ नवउदारवादका विरोधी थिए अथवा जसले आफ्ना देशमा आफ्ना समस्याअनुसार जसले आफ्ना देशका परम्परागत मूल्यहरूका कुरा गर्थ्यो, जसले सभ्यताका कुरा गर्थ्यो, जसले चाहिँ के गर्थ्यो आप्रवासीहरू चाहिँ ल्याएर राख्ने कुराका विरोध गर्थ्यो, जसले चाहिँ तपाईँको यो नवउदारवाद होइन, पुरै भोगवाद भनौँ न नाङ्गो, यो शक्तिको उभार आयो युरोपमा। र यिनी शक्ति के छन् भन्छ भने यिनका सबैका एउटा विशेषता, यिनी युरोपियन युनियन रहनुपर्छ भन्ने कुराका पनि यिनी विरोधी छन्। किन त्यो युनियनले के गर्यो भन्छ भने सबै देशको सार्वभौमसत्तालाई खुम्चाइदियो, देश त खुम्च्यो। किन एउटा युनियनको एउटा साझा नीति भएपछि देश त स्वतन्त्र भएन नि होइन। जस्तो जर्मनी खुम्च्यो, युको नीतिभन्दा बाहिर जर्मनीले छुट्टै केही पनि गर्न सक्दैन अथवा फ्रान्सले सक्दैन। बेलायतमा त्यही कुरो उठ्यो र 2016मा बेलायत चाहिँ युबाट निस्क्यो, ब्रेक्जिट भन्छ होइन। ब्रिटिसमा कुरो के उठ्यो भन्छ भने हाम्रो सार्वभौमसत्ता गुम्यो, युरोपियन युनियनका देशहरू सबैको साझा नीति बनाउँदा हामी खुम्च्यौँ, हामी पराधीन भयौँ। अब उठेकै मुद्दा त्यही हो। अब अहिले जित्ने मान्छेहरू यु चाहिँ म बस्ने पक्षमा पनि छैनन्, नेटोमा रहने पक्षमा पनि छैनन्, ठुलो ठुलो विशेषता भनेको। त्यस कारणले एउटा मूल्यको हिसाबले नवउदारवादी अथवा आधुनिकतावादी मूल्यमा आधारित विश्व व्यवस्था जसलाई हामीले यहाँ अभ्यास देखिरहेछौँ नि, यसको अन्त्य सुरु भयो। युरोपियन युनियनमा अब यसका विरोधीहरूको कब्जा हुन थाल्यो। यसको मतलब हो जो प्रजातन्त्र पनि यसको अवसानको चरण सुरु भयो। किन मान्छेले हेऱ्यो नि त, आजसम्म के हेऱ्यो भन्छ भने मान्छे त बर्बाद भएको छ, जस्तो केही मान्छेलाई खाने चिज छ, पैसा छ, शान्ति छैन, तनावमा छ, डिप्रेसनमा छ, रोगी छ। अमेरिकामा देख्नुहुन्छ नि तपाईँको बाटोघाटोमा, मेलामा, स्कुलमा ड्याम ड्याम गोली हालेर मान्छे मारिरहेछ। त्यो मान्छेसँग पैसा मात्र छ नि, तर मान्छे सुखी किन छैन त भन्छ भने यो छाडातन्त्र हो। यो प्रजातन्त्र भनेको छाडातन्त्र हो, यो व्यक्तिवाद हो, यो निश्चित माफियाहरूको एकाधिकार हो। यो मान्छेले बुझ्दै गयो। यसले जस्तो मान्छेको नदी जीवनलाई जस्तो बनाइदियो नि, यो सबै हेर्दै गइसकेपछि मान्छे यसको पक्षमा अब छैन। मैले चाहिँ एउटा मत सर्वेक्षण हेरेँ 10 दिन अगाडिको, अमेरिकाको मत सर्वेक्षण। अहिले अमेरिका जस्तो देशमा अहिले फिलिस्तिनहरूको पक्षमा इजरायलको विरुद्धमा सम्पूर्ण अमेरिकाका 52-50वटै राज्यहरूमा विद्यार्थीहरूको ठुलो आन्दोलन उथलपुथल छ, धरपकड, जेल नेल थामिन सक्नु छ। अनि यही बिचमा चाहिँ जस्तो एपी भन्ने अमेरिकाको न्युज एजेन्सी छ, एपी र अमेरिकाको प्रेस ट्रस्ट, प्रेस सम्बन्धी एउटा संस्था, दुईटाले मत सर्वेक्षण गरेको नतिजा के छ भन्छ भने 80% अमेरिकनहरूले अमेरिकाको कर्पोरेट मिडियामाथि विश्वास गर्दैनन्, बिल्कुल प्रायोजित हुन् यिनीहरू। अब त्यहाँ पुगिसक्यो मान्छेले चाहिँ त्यो देशको मान्छेले त्यहाँको मिडिया विश्वास गर्दैन, यो पुरै नक्कली र प्रायोजित हो भनिरहेछ।
जस्तो अमेरिकाको यहाँले उदाहरण दिइरहँदा हामी कहाँ पनि एकचोटि म जोडिहाल्छु, कान्तिपुर नेपालको सबैभन्दा ठुलो मिडिया टाइकुन भनेर भनियो। अहिले सामाजिक सञ्जालमा हेर्नुभयो र सार्वजनिक ठाउँमा हेर्नुभयो भने कान्तिपुरप्रति ठ्याक्कै त्यही अविश्वसनीयता चाहिँ यहाँ प्रकट भएको छ। उहाँ जे छ यहाँ त्यही छ। यो के किन यो संयोग हो कि के हो यो?
होइन यो सङ्कटले एक्सपोज गर्यो, संयोग होइन।
यहाँ पनि त्यही भइरहेछ, त्यहाँ पनि त्यही भइरहेछ।
यिनीहरू विश्वव्यापी सङ्कटमा फसे। मैले भने नवउदारवादी, माफियावादी अथवा यिनले चाहिँ बडो चाहिँ अल्मल्याउने भाषामा प्रजातन्त्रवादी, जस्तो कान्तिपुरको देख्नु नेपालमा यो अपराधतन्त्रलाई यसलाई चाहिँ बडो फुलबुट्टा भरेर यो ठुलो बलिदानबाट आएको गणतन्त्र आएको होइन, तपाईँको देश बलिदान गरेदेखि लिएर त्यो मधेस भन्ने शब्द स्थापित गरिने कान्तिपुर हो। नेपाल विरुद्ध मिसनमा यसले केही पनि बाँकी राखेन, केही पनि बाँकी राखेन। हिजोदेखि सत्ता चलाएकै यसैले हो, बाहिर त देखाउने मात्रै हुन्। प्रधानमन्त्रीहरू यसको अन्डरमा हुन्थ्यो, यो गिरोहको अन्डरमा हुन्थे। तर अब यसमाथि किन यस्तो अवस्था आयो त भन्दा मान्छे त यिनै छन् नि त, जसलाई चलाए, जसबाट उसले संरक्षण लियो, सत्तामा त यिनै छन्। फेरि नयाँ मान्छे होइन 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 होइन, रविको एक्सनले आउने भइरह्यो भए, जस्तो रविले यही कुरा चाहिँ 5 वर्ष अगाडि भन्थे, प्रचण्डहरूले भन्थे उनकै सरकारको पालामा भइरहेछ, ओलीहरूले भन्थे उनकै सरकारको पालामा भइरहेछ।
अनि रविकै एक्सनले आज यो भएको त यो के हो, कसरी भयो?
मैले भने नि नवउदार युरोपको चुनावको कुरा हेऱ्यौँ नि, नवउदारवाद अब खाल्टामा पर्यो, अब सङ्कटमा गयो होइन, अब मृत्युको चाहिँ दिशातिर अगाडि बढ्यो।
त्यसको बाछिटा हो नेपालमा अहिले देखिएको,
हो त्यही हो, त्यो मूल्य मान्यता जब अमेरिका युरोपदेखि लिएर सबैतिर चरमराइरहेछ, सङ्कटमा छ भने यिनको यहाँ कसरी सुरक्षित हुन्छ? त्यस कारणले भूराजनीति उल्टियो। सुन्नुहोस् है, भूराजनीति उल्टियो, उनीहरू एक्सपोज हुँदै गए, अहिलेसम्मको पाखण्ड भ्रमको पर्दा सबै चाहिँ तपाईँको टुट्दै गयो, च्यातिँदै गयो। अनि त्यसपछि मान्छे त्यसको विरुद्धमा जो चाहिँ उर्लँदै गयो नि अहिले, त्यसको असर यहाँ पनि पर्यो, किन यहाँ पनि त त्यही हो। त्यसको त्यो भूराजनीतिक जो चाहिँ तपाईँको उलटफेर हो नि अहिले संसारभरि, त्यसको चाहिँ असरको रूपमा कान्तिपुर फस्या हो, अरू केही पनि होइन। किन त्यसको दबाबले उसमाथि हमला गर्यो क्या, मैले त्यो बुझ्छु।
মানে थेग्न नसक्ने अवस्थामा पुगे।
उसको थेग्न नसक्ने भएपछि सत्तामा बस्नेहरूले पनि भूराजनीतिक दबाबलाई थेग्न सकेनन्, जस्तो यिनीहरूले पनि थेग्न नसके हो। किन त्यसलाई चाहिँ आनाकानी गर्दाखेरि यिनै पनि डुब्ने हुन्छन् भोलि।
तर लाइन लागेर भेट्न गए नेताहरू, पार्टीहरूले विज्ञप्ति निकाल्नुपर्ने अवस्था आयो कैलाश सिरोही पक्राउ पर्दा, त्यो पनि देखियो नि।
हो देखियो देखियो नै जस्तो बचाउमा धेरै लागे, जस्तो माफियाहरू धेरै लागे, जस्तो पार्टीबाट वक्तव्य दिए, सारा गरे होइन, जस्तो मैले भने हामीले
फेरि काङ्ग्रेसका त सांसदहरू नै पुगे,
पुगे पुगे किन हिजो मिलेर अपराध गरेका छन्, त्यस कारणले त्यसप्रति एउटा आफ्नो ड्युटी निर्वाह गरेको देखाएको हो। र अर्कोतिर चाहिँ जस्तो सत्तामा अहिले जो छन् नि यिनीहरू चाहिँ त्यो पक्रन पनि बाध्य भइरहेछन् होइन, उसैको बचाउ गर्दै पनि आएका हुन्, उसले यिनको बचाउ पनि गर्दै आएको हो, पक्रन पनि बाध्य भइरहेछन्। त्यस कारण मैले बारम्बार भन्छु नि, यो प्रचण्डले पक्रिया पनि होइन, रविले पक्रिया पनि होइन होला।
रविले पक्रे पनि।
पछिल्लो कालमा आरोप प्रत्यारोप किन भन्छ भने यहाँ पनि त जस्तो अन्तर्राष्ट्रिय जगतमा मैले युरोपको जो हालत देख्दैछु नि, देश देशका बिचमा द्वन्द्व बढिरहेछ, अन्तर्विरोध बढिरहेछ, युरोपियन र अमेरिकनका बिचमा बढिरहेछ, त्यसको असर यहाँ परिरहेछ। त्यसको असरले कान्तिपुरले रविको पिछा गर्यो होइन, रविलाई सिद्ध्याउनै खोज्या धेरै प्रयत्न गरेको हो। भनेपछि तपाईँको अब उनी चाहिँ सत्तामा आइसकेपछि उनले त्यो कोसिस गरे, यिनका केही आन्तरिक चाहिँ तपाईँको समस्या छन् आफ्ना, तर मूल चिज के हो भन्छ भने यिनलाई जस्तो प्रचण्ड जस्तो ओली जस्तो मान्छेहरूलाई यो कदममा अघि बढ्न बाध्य पारेको यिनको विवेकले राम्रो काम गरौँ भन्नु भने कि भूराजनीतिले यिनलाई चाहिँ बाध्य बनाइरहेछ। अमेरिकाको सङ्कट पनि यही हो, युरोपको अहिले देखिया पनि यही हो। त्यस कारणले यो चाहिँ
अब युरोपको जुन पश्चिमा नवउदारवादले हारेको कुरा चाहिँ यहाँले भनिराख्नु भएको छ र त्यो देखिया पनि छ, यहाँले प्रश्न लेख्नु भएको पनि छ। इयुमा नवउदारवादले चाहिँ यसरी चाहिँ धुलो चाट्दाखेरि यसको चाहिँ जहाँ पश्चिमा जगतको डेमोक्रेसीको कुरा हुन्छ अथवा पश्चिमा जगतको सिस्टमको कुरा हुन्छ, त्यो सिस्टम विश्वभरि जहाँ जता छ त्यहाँ त्यहाँ चाहिँ यसको असर के के पर्न सक्छ त अब?
अब असर सुन्नुहोस्, म नेपालको कुराहरू यसको असर कसरी परिरहेछ जो आँखाले देखिन्न।
हजुर,
जस्तो अहिले एउटा कुरा देखिन्छ तपाईँको, जस्तो काङ्ग्रेस वा एमाले सबैको हेरौँ, जस्तो काङ्ग्रेसको सिङ्गो पङ्क्ति रविसँग केन्द्रित छ, रविमाथि, एउटा व्यक्तिमाथि, त्यो सिङ्गो पार्टीको कुनै विचार कुरा, यिनीहरू च्युत हुँदै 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 स्खलित हुँदै कमजोर हुँदै यिनीहरू व्यक्ति केन्द्रित भएर आइसके।
एउटा व्यक्तिमा पुग्यो।
यो नै यिनको स्खलन र पतनको चाहिँ तपाईँको एउटा तस्बिर हो यो, होइन? किन यिनीहरू सबल हुन्थे, यिनको धरातल बलियो हुन्थ्यो, सबल हुन्थ्यो भने यिनीहरू व्यक्तिमा बोल्दैनथे।
कुनै दलको विरुद्धमा बोल्थे, विचारको विषयमा बोल्थे, जस्तो चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिमा बोल्थे, त्यो सामर्थ्य अब रहेन। त्यो सामर्थ्य केपी ओली बालेनसँग टक्राउनु पर्यो आज, होइन?
ब्यालेन्स
किन उपाय छैन, सबै स्खलित भयो। मैले भने यो चाहिँ एउटा भ्रमको होइन, विचार मात्र होइन, त्यो जनशक्ति पनि ग्राउन्ड हो नि, त्यो पनि बाँकी रहेन।
विचार छँदै छैन। हजुर,
जस्तो उनको ग्राउन्डमा चाहिँ शक्ति भइदिएको भए मलाई लाग्छ केपीले एउटा कुरो के बुझेका छन् भन्छ भने बालेनसँग एउटा व्यक्तिसँग यसरी टक्राउँदा, किन बालेन पार्टी पनि होइन, कुनै विचार पनि होइन, अब एउटा मेयर हो, दुई चारजना वरिपरि सङ्गसाथी होला नि, एउटा ग्रुप होला, होइन? अब त्यसका विरुद्धमा ओलीले यत्रो चाहिँ शक्ति प्रयोग गर्ने, सिँगै पार्टी लाग्ने भने के हो भन्छ भने एमाले सिद्धिसकेको छ, होइन?
शङ्काघोष गर्नु।
अब उनीहरू अब तल झर्दै जान्छन्, अझ बालेन मात्र होइन, त्योभन्दा तलको प्रोफाइलमा उनीहरू झर्दै जान्छन्, किन उनीहरूको माथि लड्ने अवकाश चाहिँ तपाईँको सिद्धियो। अब यो हो युरोपको टेन्डेन्सी, यही हो जो युरोपमा भोटिङ भयो नि, टेन्डेन्सी त्यही हो। जस्तो फ्रान्समा अहिले के घटना भयो, म तपाईँलाई एउटा युरोपियन युनियनको चुनाव भयो, जसलाई उनीहरूले लिपेङ पहिले एउटा महिला थिइन् त्यसको अध्यक्ष, अहिले चाहिँ 28-29 वर्षको एउटा केटो चाहिँ अध्यक्ष भएको छ पोरा। यो युरोपियन युनियनको चुनाव म्याक्रोनले त्यो लिपेङ जसलाई उनीहरूले रुसबाट पैसा खाने पार्टी हो भनेर आरोप लगाएको थिए, मुद्दा पनि चलाए, रुसबाट रुसी परस्त पुटिनको मान्छे भन्ने यिनले आरोप लगाएका छन् म्याक्रोनहरूले, र चाहिँ त्यो सबै झुट हो, होइन? त्यो पार्टीले म्याक्रोनको चाहिँ पार्टीको भन्दा 2 गुणा बढीमा जित्यो अहिले युरोपियन युनियनको पार्लियामेन्टको निम्ति भएको चुनावमा 2 गुणा बढ्यो। अनि त्यो पार्टीको अध्यक्षले, त्यो मैले पनि 29-30 वर्षको त्यो युवाले म्याक्रोनलाई भन्यो तुरन्त चाहिँ नयाँ चुनाव गर, तेरो जनमत गयो, होइन? युको पार्लियामेन्टको चुनावमा देखियो तेरो जनमत गयो, तसँग जनमत छैन, तँलाई शासन गर्ने अधिकार छैन, पुरै चुनाव गर भनेको चाहिँ एउटा आदेश भन्नुहोस् न, एउटा चेतावनी धम्की दिएको तपाईँको केही घन्टाभित्रै उनले चाहिँ नयाँ चुनावको घोषणा गर्नु पर्यो। भनेपछि एउटा पार्टीको अध्यक्षले दिएको चेतावनी थेग्न नसक्ने हालतमा म्याक्रोन पुग्यो। जर्मनीमा त्यही हालत छ, सोल्ज चाहिँ त्राही त्राही छ। सोल्जको पार्टीभन्दा तपाईँको 2 गुणा बढी सिट ल्यायो अर्को कन्जर्भेटिभ भन्नेले, एएफडी भन्ने छ, एएफडी र अर्को कन्जर्भेटिभ दुईटाले, तिनी दुईटाको तपाईँको मत नै 2/3 पुगिसक्यो। सोल्जको पार्टी कता छ कता छ। अब यो चिजले के देखाइरहेछ भन्छ भने यिनलाई चाहिँ व्यक्ति व्यक्ति पनि जस्तो कसैको निम्ति एउटा दल भारी भयो, यिन त अन्तर्राष्ट्रिय राजनीति गर्छौँ भन्थे नि, जस्तो मेक्रोन त रुससँग लड्न चाहिँ युक्रेनमा सेना पठाउन्थे, होइन? आफ्नै देशभित्रको एउटा विपक्षी पार्टीको नेताको चेतावनीलाई 2 घन्टा 3 घन्टा पनि थेग्न ऊ सक्दैन, होइन? अब त्यही हो केपी ओलीको, त्यही हो काङ्ग्रेसको यही हो,
अनि यता फेरि पुटिनले चाहिँ फ्रान्सका सैनिक अधिकारीहरूमाथि आक्रमण गर्न आदेश पनि दिइरहेछन् फेरि यता, भनेपछि त्यहाँ त खतरनाक देखिरहेछ नि स्थिति।
होइन? त्यो आदेश त दिएको छ, रुसले हान्छ पनि, उनीहरू आए भने यिनको भाषा बदलिरहेछन्। जस्तो पश्चिमाहरूको मैले के देख्छु भन्छ भने जस्तो अस्ति भर्खरै पनि त्यो रुसलाई पश्चिमाहरूले दिएका घातक र लामो दूरीका हतियार F-16 भन्ने अमेरिकन युद्ध विमान प्रयोग गर्न अनुमति दिने एक हप्ता अगाडि यिनी सबैले घोषणा गरे। अनि अहिले पछि
नेटो नै गएर आक्रमण गर्छ भनेर त भनिरहेछन् त बाइडेनले।
गरे भनिरहेछन्। अनि अहिले त्यसपछि के भन्छ भने रुसले आफ्ना फ्रिगेटहरू, युद्धपोतहरू, पनडुब्बीहरू चाहिँ क्युबातिर पठायो एक हप्ताको लागि, एक हप्तापछि जाँदैछ। त्यो देखेपछि बाइडेनको अर्को प्रतिक्रिया आएको छ। उनले के भन्छ भने युक्रेनलाई हामी रुसको भित्री भागसम्म हान्ने हतियार चाहिँ प्रयोग गर्न हामी अनुमति दिन्नौँ भन्ने चाहिँ एक हप्ता अगाडि अनुमति दियौँ भनेको छ, दुईवटा बोली आयो।
अनि एक हप्तामा दुईटा बोली आयो होइन त।
यसैबाट के देखिन्छ भने उनीसँग केही पनि छैन, कागजी बाघ जस्तो यहाँ पनि त्यही हो, यहाँ पनि केही पनि छैन। त्यही भएर उनीहरू व्यक्ति व्यक्तिसँग झुन्डिनुपर्ने स्थिति आयो। अब त्योभन्दा माथि यिनले गर्न सक्ने सामर्थ्य छैन,
आज त काङ्ग्रेस र एमाले जस्ता यी पुराना पार्टी त विचारको लडाइँ लड्नु पर्थ्यो, वैचारिक हुनु पर्थ्यो, पार्टी पार्टीका बिचमा चाहिँ प्रतिस्पर्धा हुनु पर्थ्यो। यहाँले भने जस्तो रवि र बालेनमा यी दुईटा पार्टी केन्द्रित भयो भने चाहिँ यिनीहरूको भविष्य कहाँ छ त अब?
भविष्य हो त्यही छैन, त्यही छैन। यिनको सङ्गठनात्मक चाहिँ जस्तो दुरुस्तता भन्छ नि, चुस्त दुरुस्त सङ्गठन, त्यो पनि छैन। मान्छेको त्यही पार्टीभित्र यिनीहरूको पार्टीप्रति कसैको विश्वास पनि छैन, होइन? मान्छे टङ्गिएको छ, विभिन्न परिवेशले टङ्गिएको छ। मैले अघि नै भने इन्डियाको चुनावमा यसलाई नदिए त्यसलाई उपाय के छ, होइन? यही ढङ्गले एकातिर भोट हाल्न बाध्य हुनुपर्ने भावनाले मान्छे कहीँ टाँसिएको छ, तर यिनीहरू छैन। धेरै कुराले देखाउँछ, दुईवटा कुरा मात्रै काफी छ भन्छु मैले। एउटा चाहिँ रातारात यिनको निम्ति अकल्पनीय, यिनको निम्ति धेरैले सोच्दै नसकेको यिनको गठबन्धन उल्टियो एक रातमै। त्यो काङ्ग्रेसले पनि चिता थिएन, त्यो कसैले पनि अनुमान गरेका थिएन। यसले पनि देखाउँछ यिनको आफ्नो चाहिँ मुभ भन्ने केही पनि छैन, यिनको आफ्नो भन्ने केही पनि छैन। दबाब जे आयो जसलाई थेग्न सकेन त्यही अनुसार निर्णय गर्ने। जस्तो ओली र प्रचण्डको गठबन्धन बन्यो, र अहिले हामीले देखिरहेको छौँ काङ्ग्रेसको निशानामा रवि छ, घन्टी होइन, घन्टी पार्टी होइन, रवि छ। अब चाहिँ एमालेको चाहिँ के अरे सिङ्गो पार्टी ओली मात्रै होइन, अहिले त सिङ्गो पार्टी परिचालन हुँदैछ अरे, अब उसको निशानामा चाहिँ तपाईँको बालेन छ। अरू योभन्दा माथि यिनको अवगात रहेन क्या मैले भने। त्यस कारणले यिनीहरूको पतनको निर्णायक चाहिँ तपाईँको चरण सुरु भयो र यो विश्वभरिको ट्रेन्ड हो। जस्तो युरोपको चुनाव गऱ्यौँ, यहाँ पनि ट्रेन्ड हो। एक चरण मलाई लाग्छ यिनीहरूले अब मध्यावधिको कोसिस गर्छन्, जस्तो म्याक्रो मध्यावधि अर्को विकल्प छैन।
नेपालमा।
इन्डिया पनि मध्यावधिमा गयो होइन। इन्डियाको मलाई लाग्छ अब हुन त त्यहाँ मिडियामा अब 2 वर्षपछि 2 वर्षभित्र मध्यावधि चुनाव भनेर चर्चा सुरु भइसकेको छ।
ए भनेपछि मोदीको यो तेस्रो इनिङ चाहिँ पुरा 5 वर्ष जाँदैन।
जाँदैन होइन। इन्डियामा एकपटक मात्रै इतिहास छ, अटल बिहारी वाजपेयीको पारामा गठबन्धन 5 वर्ष चल्यो। उनी धेरै लचक थिए, अब चतुर थिए, सबैलाई मनाउन सक्ने क्षमता थियो। मोदी जस्तो चाहिँ अन्ध उग्रता होइन वाजपेयीमा थिएन होइन। भाजपा नाम मात्रै हो, उनीहरू सबैप्रति फ्लेक्सिबल थिए। उनले व्यक्तिगत रूपमा अड्याए भनौँ न। अब मोदीहरूको एउटा चाहिँ होइन भने यस्तो असहिष्णु र यस्तो चरित्रले के चाहिँ गठबन्धन टिकाउँछ भनेको होइन।
मोदीमा त्यो व्यक्तिगत क्षमता छैन
त्यो गठबन्धन टिकाउन त मान्छेको दृष्टिकोणदेखि नै नरम हुनु पऱ्यो, लोयल हुनु पऱ्यो। दृष्टिकोणमा अब दृष्टिकोण लोयल भएपछि त्यो चाहिँ तपाईँको व्यवहारमा मिल्ने हो। दृष्टिकोण यस्तो खतरनाक छ होइन, अनि कहाँबाट चाहिँ तपाईँको मिल्छ। त्यसमा पनि यिनी दुईवटा जो निर्णायक पार्टी भयो नि, दक्षिण भारतको त्यो चन्द्रबाबु नायडू र नीतिश कुमारको जो पार्टी, यिनी बीजेपीसँग नराम्रो सम्बन्ध भएका, कहिले बीजेपी गठबन्धन कहिले यसको विरोध, लामो उतार चढावबाट आएका हुनाले अब यिनी दुईटा पार्टीले कतिखेर के गर्छन् भन्न सकिने अवस्था छैन।
र नीतिश कुमारको। तर यी दुईटाले काँध फेरे पनि फेरि विपक्षी गठबन्धनलाई त यी 12 र 16 28 गर्दा पनि बहुमत त पुग्दैन नि फेरि।
होइन, बहुमत त पुग्दैन। यस्तो छ तपाईँको उतार चढाव, जस्तो यिनी मुख्य दलले छोडिदिए भने अब त्यहाँ कस्तो हुन्छ भन्छ भने त्यो एउटा सर्लक्क त्यो मनोविज्ञान भन्छ कि धेरैले छोड्ने मनोविज्ञान भन्छ। एउटा अर्को मोदीलाई अब हिजो कस्तो काम गर्ने किन सजिलो छैन भन्छ भने जति दलहरू हुन् सबैको चाहिँ तपाईँको विदेश मामिला अथवा इन्डियाभित्रको मामिलामा तपाईँको एकमत अब बन्दैन। जस्तो मुस्लिमकै विरोधमा एकमत हुँदैन, हिजो त बीजेपीको बहुमत थियो र गरे हो। जस्तो त्यसमा अहिले नीतिश कुमार पनि जान सक्दैन, चन्द्रबाबु नायडू पनि सक्दैन, अथवा अरू पनि सक्दैन, र विदेश नीतिमा पनि यो हुँदैन, सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि अब चाहेर पनि हिजो कस्तो गर्न नसक्ने ठाउँमा त पुगे होइन। यिनीहरूले गर्न खोज्छन्, त्यही गर्न खोज्लान् हिजोको जस्तो, त्यो नसकेपछि यिनीहरू बिचमा द्वन्द्व हुन्छ। त्यसमा पनि इन्डियन प्रवृत्ति नेपाली प्रवृत्ति एउटै हो होइन। मन्त्री मान्नुको निम्ति प्रलोभन पायो भने भोलि भोलि नै समीकरण मान्छेले बदलिदिन्छन्। अहिले पनि चाहिँ मोदीको सरकार बन्दैन, अब राहुल गान्धीसँग समीकरणमा गए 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 भने यत्रो हल्ला आयो, बसे पनि भेटघाट गरे, बसे, के कुरो मिलेन, अथवा चाहिँ अहिले तत्काल नगरौँ अप्ठ्यारो हुन्छ बेइज्जती हुन्छ भन्ने केही गरे होलान्, यो चल्दैन
अब चुनाव अगाडि त फेरि राहुल गान्धीकै इन्डिया गठबन्धनमा थिए त नीतिश कुमार त छोडेर उता गएका हुन्, यिनको त भरोसा यता नेपालका माधव कुमार र उताका नीतिश कुमार एउटै भन्छ।
हो। होइन होइन, यहाँ गएर इन्डिया एउटै हो, उयो आयाराम गयाराम भन्छ नि, कसैको भरोसा छैन। आयाराम जस्तो नेपाल, पाकिस्तान, बङ्गलादेश त धेरै माथि देख्छु मैले कल्चर, पोलिटिकल राजनीतिक कल्चरको हिसाबले। जस्तो पाकिस्तानमा पनि भएको थियो, इमरानको सांसदहरू सबै चाहिँ सेनाले किनिदिएर न इमरानलाई चाहिँ अल्पमत पारे हुन्। यस्ता बिकाउ मान्छे छन्। यो पाकिस्तान, इन्डिया र चाहिँ नेपालको चाहिँ चरित्र एउटै, नेपालीको चरित्र एउटै हो यहाँका मान्छेहरूको। यो अनिश्चितताबाट गुज्रिएको हुनाले अब मोदीको शासनकाल मैले त्यति राम्रो सङ्केत चाहिँ तपाईँको देख्दिनँ,
अब मोदीको शासनकाल नराम्रो हुनुको पछाडि उनको पार्टी खुम्चिनुको मुख्य जिम्मेवार उनको निम्ति नराम्रो।
उनको निम्ति नराम्रो
अब जस्तो यहाँनिर छ नि, मोदी त हिन्दू धर्मको वकालत गरे, हिन्दू राष्ट्र बनाउँछु मोदीले, अब यो तेस्रो कार्यकाल चाहिँ भारतलाई इन्डियाबाट भारत बनाउँछु, इन्डियालाई इन्डियाबाट भारत बनाउँछु, वैदिक सनातन धर्ममा को एउटा चाहिँ भूमि बनाउँछु, पवित्र भूमि बनाउँछु भनेर मोदी आएका थिए। यहाँले भने जस्तो श्रीरामको मन्दिर बनाए, हामी सीताराम भनेर भन्छौँ, सीता नै उनीहरूले हटाइदिएर श्रीराममा सीमित बनाइदिएका छन्। श्रीरामको मन्दिर बनाए अयोध्यामा, त्यही चुनाव हारे। अनि हिन्दू राष्ट्र अथवा वैदिक सनातनको बनाउँछु भने त्यो नै उनलाई प्रत्युत्पादक भयो। कहाँनिर गडबड भयो? भारत इन्डियाको जनताले यो नरुचाएका हुन्,
होइन। त्यो होइन, इन्डियाका जनताले नरुचाएको भन्दा इन्डियनहरूले के बुझे भन्छ भने त्यो बीजेपीको धन्दा हो, त्यो बुझे, प्रष्ट भयो, अब बुझे।
त्यो प्रश्न भयो। अब
जस्तो हिन्दू राज्य पनि धन्दै हो, त्यो बीजेपीले कहिले पनि गर्दैन क्या, कहिल्यै पनि गर्दैन।
किन यहाँले पटक्कै विश्वास गरिराख्नु भएन?
मैले भने
किन यसको जन्म नै विवादास्पद हो।
हिन्दू राज्य पनि धन्दा हो। तपाईँको के अरे चाहिँ उही नेपालका छन् नि त केही मूर्खहरू, नेपाललाई हिन्दू राज्य बनाइन्छ भने होइन, त्यो पनि उनको धन्दा हो, यिनको पनि धन्दा हो। ए जस्तो यहाँ छ नि राजा र हिन्दू राज्य भन्छ नि, यिनी पनि बीजेपी यस्तै धन्दावाला हुन्, यिनले आफै गर्दैनन्।
यिनी पनि खेतीपाती गर्ने वाला।
किन यी दुईवटा चिज मास्नमा हिजो निर्णायक भूमिका खेल्ने यिनै हुन्, जो अहिले चाहिँ राजा र हिन्दू राज्य भन्छन् नि, हिजो गणतन्त्र र धर्मनिरपेक्षतामा हात उठाउने मान्छेहरू यिनी हुन्, तिनका पछि लाग्ने यिनी हुन्, यिनी सबै भलाइ खाने राजनीतिक एजेन्डा हुन्। अब जस्तो जय श्री राम, अयोध्या, हिन्दू राज्य, वैदिक सनातन बीजेपीका व्यापारिक धन्दा हुन् भन्ने कुरो सबै इन्डियनले बुझ्यो, उनलाई जो साथ दिएको थियो नि त्यसले बुझ्यो होइन। अनि अर्कोतिर के देख्यो भन्छ भने आम मान्छेको जीवनस्तर झन् झन् तल छ। जस्तो अहिले भनिरहेको छन् एउटा रोजगारी कसैलाई दिएन, त्यही अयोध्यामा मन्दिर बनाउने भनेर विस्थापित गरेका वरिपरिका मान्छेहरूलाई त्यो क्षतिपूर्ति पनि दिएन होइन, प्रत्येकलाई घर बनाइन्छ भनेको थियो त्यो पनि दिएन। अनि यो सब देखिसकेपछि मान्छेले बुझ्दैन कति दिन पर्छ। त्यस कारणले माने वैदिक हिन्दूतिर अविश्वास भन्दा पनि यसले धन्दाको रूपमा तिनी कुरा गर्यो, साम्प्रदायिक व्यापार बिल्कुल यसबाट केही पनि हुँदैन, यो वैदिक पनि हुँदैन, हिन्दू पनि हुँदैन,
भने धर्मको राजनीति व्यापार गर्यो भनेर बुझे। तर मोदीले त यहाँसम्म भने कि म चाहिँ बायोलोजिकल तरिकाले जन्मेकै होइनसम्म भन्न भ्याएका थिए। उनले त आफूलाई योगी ध्यानी ज्ञानीका रूपमा प्रस्तुत गरेका थिए, म बायोलोजिकल जन्म होइन मेरो पनि भनेका थिए, यहाँसम्म पुगेका थिए उनी।
होइन होइन होइन।
अहङ्कार र घमण्ड त उनको धेरै माथि
अहङ्कार घन यो प्रहसन नौटङ्कीको पराकाष्ठा हो होइन, पराकाष्ठा। जस्तो मैले भन्छु नि, अब उनीहरू के भन्छ भने त्यो कृत्रिम मान्छे, नक्कली मान्छे, त्यो पनि स्तरहीन, चेतनाहीन। जस्तो मान्छेले बेकुफ बनाउने तरिका पनि त अलिकति सुहाउँदो, मान्छेले पत्याउँदो त तरिका हुनुपर्छ नि। जस्तो म बायोलोजिकली जन्मेको होइन भनेपछि त्यो चटक्कै देखाउनु पऱ्यो, त्यो चटक होइन, चटकको पनि एउटा भद्दा रूप होइन। अब यथार्थता के भन्छ भने त्यस्तो काम कसले गर्छ भन्छ भने जो त्यो जे भन्छ त्यसको ठ्याक्कै उल्टो जो हुन्छ नि त्यो चिजलाई ढाकछोप गर्न अति अति नाटक गर्नुपर्छ, अति नाटक, कोहीको भद्दा नाटक आउँछ नि आफ्नो कुरूपतालाई। मैले त धेरै पटक उठाएँ। अहिले इन्डियामा तपाईँ गुगल सर्च गर्नुहोस्, इन्डियामा गाईको मासु काटेर व्यापार गर्ने 10वटा ठुल्ठुला कम्पनीहरूको नाम सर्च गर्नुहोस्, त्यो मध्ये 7वटा हिन्दूहरूका छन्। नाम चाहिँ अरब अरब नाम मुस्लिम राखेका छन्। फेरि गाईको मासु निर्यात गर्ने नाम चाहिँ मुस्लिम छ कम्पनीको नाम।
काम व्यापार।
7वटा चाहिँ तपाईँको कम्पनी हिन्दूका, त्यसमध्ये 5वटा चाहिँ बीजेपीका, बीजेपीसँग टच भएका मान्छेहरूका।
बापरे,
र बीजेपीको पालामा पराएर मैले त त्यो बेला पनि उठाएँ, गाईको मासु निर्यात छुट्याएको थियो मोदीले। र मोदीकै पालामा यो 10 वर्ष यता इन्डिया गाईको मासु निर्यात गर्ने पहिलो देश, अरूलाई उछिनेर पहिलो देश भएको हो। इन्डिया गाईको मासु निर्यात गर्ने पहिलो देश होइन, त्यसले गाईमा भोट माग्छ।
मोदीकै पालामा भएको थियो।
अनि के पहिलो नम्बर त मोदीकै पालामा त हो, गाईको मासु निर्यात गर्ने चाहिँ पहिलो देश भएको त मोदीकै पालामा हो 14 पछि। अनि चाहिँ तपाईँको उसले गाईको राजनीति गर्छ। अब किन त्यो गाई पनि उसको निम्ति भोट माग्ने चाहिँ तपाईँको भाँडो हो त्यो होइन, गाईको माछा। अब हिन्दुत्व पनि त्यही हो। तपाईँको नेपालमा हुनुहोस् न, नेपालमा चाहिँ 8 वर्ष माओवादी पाल्ने होइन, 8 वर्ष त्यत्रो आश्रय दिने, माओवादीलाई बारबुदीमा ल्याउने सारा चाहिँ गृहकार्य पुरा गर्ने, धर्मनिरपेक्षता, सङ्घीयता अथवा चाहिँ गणतन्त्र सबै एजेन्डा थमाउने इन्डियनहरू हुन्, त्यही आरएसएस हो, त्यही बीजेपी हो। अनि चाहिँ तपाईँको कसरी चाहिँ मान्छेले हिन्दू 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 गरिरहेछ
तर यिनै मोदीले एउटा कार्यक्रममा चाहिँ क्रिस्चियनको भूमिकाको प्रशंसा गरेको, ख्रिस्टको मूल्य मान्यतालाई मार्गदर्शक भन्दै भाषण पनि गरेको छ यिनै नरेन्द्र मोदीले।
होइन, स्वाभाविक हो। उसको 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 नाली सुन्नु सुन्नु म त्यो बुझाइदिन्छु, यसको नालीबेली बुझ्नु पऱ्यो।
मैले यहाँलाई यो भनेर
यो आरएसएस र बीजेपी के हो, यो 1925मा ब्रिटिसहरूले बनाएको संस्था हो। त्यो बेला आरएसएस अनि अङ्ग्रेजहरूले बनाएको होइन यो।
आरएसएस।
यो त के हो भन्छ भने त्यहाँ चाहिँ महात्मा गान्धीको आन्दोलनलाई तोडाउन हिन्दू र मुस्लिमलाई विभाजन गर्ने उद्देश्यले 1923मा ऊ हेडगेवार भन्ने जो पहिलो अध्यक्ष थिए आरएसएसको, उनलाई कङ्ग्रेस आईबाट राजीनामा दिन लगाएर, उनी काङ्ग्रेस आईमा थिए, काङ्ग्रेस आई भन्छु इन्डियन नेसनल कङ्ग्रेस जो गान्धीको नेतृत्वमा थियो, त्यहाँबाट 23मा राजीनामा गर्न लगाएर 25मा चाहिँ तपाईँको आरएसएस गठन गरेका छन्। र दुईवटा मुद्दा त्यो बेलाको स्थापनाकालका उनका मुद्दा हुन्। आरएसएसको सैद्धान्तिक जग दुईवटा मुद्दामा छ, एउटा एन्टी कम्युनिजम, त्यो बेला सोभियत सङ्घमा क्रान्ति के अरे अक्टोबर क्रान्ति भएको थियो 17मा, त्यसपछि त्यो लहर विश्वव्यापी रूपमा गइरहेको थियो, ब्रिटिसहरू त्यहाँ डराए। अब यो अक्टोबर क्रान्ति त्यो त मजदुर किसान क्रान्ति भयो, यो क्रान्तिको लहर चाहिँ इन्डियामा पनि आउँछ र हामी सिद्धिन्छौँ भनेर एउटा चाहिँ कम्युनिस्ट विरोधी मुद्दा थपाए, अर्को चाहिँ मुस्लिम विरोधी। मुस्लिम विरोधी किन इन्डियालाई जुट्न नदिने। अब यो दुईटा मुद्दामा आरएसएस गठन भयो। अब यो के काल्पनिक कुरा हो? म तपाईँलाई 3-4वटा उदाहरण दिन्छु। उदाहरण के दिन्छु भन्छ भने यिनले दोस्रो विश्वयुद्धमा हिटलरको समर्थन गरे। अहिले पनि गुगलमा सबैले चाहिँ हेर्न सक्छ, हिटलरको समर्थन गरे र के भने जर्मनी यहुदीहरूको देश होइन, त्यहाँबाट यहुदीहरू निस्किनुपर्छ, त्यो संहारको समर्थनमा वक्तव्य निकाले यिनले। हिटलरले जो 60 लाख यहुदी मारे भन्ने कुरा आउँछ नि, त्यसको समर्थनमा उनले के भने जर्मनी यहुदीहरूको देश होइन, उनी त्यहाँबाट निस्कनुपर्छ वक्तव्य।
हजुर,
अनि चाहिँ भारत छोडो आन्दोलन चल्यो। त्यो बेला आरएसएसले ब्रिटिस सेनामा भर्ती हुनको निम्ति इन्डियनहरूलाई अपिल गरेर वक्तव्य निकाल्यो। यता गान्धीहरूले भारत छोड भनेर आन्दोलन गरिरहेछन्, उसले ब्रिटिस सेनामा भर्ती हौ भनेर चाहिँ वक्तव्य निकालिरहेछ। अनि चाहिँ गान्धीहरूले हिन्दी मुस्लिम मुस्लिम भाइ भाइ भने ब्रिटिसका विरुद्ध, यो आरएसएसले त्यो बेला चाहिँ देशव्यापी रूपमा त्यो नाराको विरुद्धमा देशव्यापी रूपमा अभियानै चलायो। हिन्दू कहिले पनि मुस्लिमसँग भाइ भाइ एक हुन सक्दैन। अर्को म उदाहरण दिन्छु। दोस्रो विश्वयुद्धपछि यो अमेरिकाको समर्थक भयो र भियतनाम युद्धलाई समर्थन गरेर त्यत्रो इतिहासको सबैभन्दा बर्बर युद्धलाई समर्थन गर्दै आरएसएसले पत्र के पठायो अमेरिकालाई, राष्ट्रपतिलाई, भगवानको कृपाले अमेरिका विश्वको नेता हो, भियतनाममाथिको हमलालाई हामी पूर्ण समर्थन गर्छौँ। आरएसएस यो हो। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले भन्नुभयो नि एउटा कुरा, अर्को तपाईँले उठाएको महत्त्वपूर्ण पाटो, त्यसको नाभि, त्यसको नाली बेली सबै पश्चिमतिर भएको हुनाले, किन त्यो त्यसको नाभि त उहीँ जोडिया छ नि त, अरू हेर त भएन नि त, त्यसको नाभि त उहीँ जोडिया छ होइन। अब त्यो जोडिएको हुनाले जस्तो अहिले अमेरिकनले एउटा धर्मको नाममै एउटा संस्था गठन गरिरहेको छ, इस्कोन भन्ने, हरे कृष्ण भन्ने हिँड्छ नि, त्यो अमेरिकन संस्था हो, त्यो यहाँको होइन।
नेपालमा पनि छ त्यो।
होइन, शाखा त सबै ठाउँ विश्वभरि बनाएको छन्, 160 देशमा छ, नेपाल मात्रै होइन। त्यो अमेरिकनहरूले अमेरिकामा दर्ता गराएको हो र त्यस्तो यति खतरनाक तपाईँको संस्था हो नि त्यो। त्यसका दुईवटा कुरा भन्छु मैले। एउटा, त्यसले जति पनि मन्दिरबाट पैसा उठाउँछ संसारभरि, त्यो अमेरिका बाहेक संसारको अर्को कुनै ब्याङ्कमा राख्न पाउँदैन। त्यो अमेरिकाको ठुलो इन्कम हो। त्यो इस्कोन भनेको अमेरिकाको ठुलो आम्दानीको स्रोत हो, एउटा आर्थिक आम्दानीको। संसार लुट्यो नि त, हिन्दूको नाममा चाहिँ तपाईँको धर्मभीरु मूर्खहरूलाई लुट्यो उसले होइन। उसको राजीव दीक्षितको एउटा अन्तर्वार्ता सुनेको थिएँ मैले। इन्डियाको दक्षिण इन्डियामा चाहिँ एउटा इस्कोन के अरे चाहिँ हरिकृष्ण मन्दिर छ अरे बेङ्गलोरमा। त्यो मन्दिरले मात्रै, इन्डियामा त कति छन् कति, त्यो एउटा बेङ्गलोरको मन्दिरले मात्रै यो कोलगेट कम्पनी जो इन्डियामा छ नि, यसले होल इन्डियाबाट जति पैसा लुटेर लाग्छ नि, त्यसको 3 गुणा त बेङ्गलोरको त्यो कृष्ण मन्दिरले मात्रै लुट्छ अरे इन्डियाभरिबाट। त्यो सबै अमेरिका जाने हो एउटा। अब त्यो अमेरिकन किन हो? अर्को कुरा, अमेरिकाको दबाबमा त्यसले राष्ट्रसङ्घमा एसोसिएटेड मेम्बरको स्थान पाएको छ। जस्तो प्यालेस्टाइनहरूको प्यालेस्टाइन आन्दोलनलाई पायो नि यासर अराफातको, त्यस्तै गरेर राष्ट्रसङ्घको तपाईँको एउटा अनौपचारिक तय सदस्यको रूपमा इस्कोनले मान्यता पाएको छ। र तेस्रो मोदीको कुरा गर्नुभयो नि, त्यसको संस्थापक जो प्रभुपाद भन्ने थियो होइन, त्यो मैले भन्छु त्यो अमेरिकन एजेन्ट हो, उहीँ दर्ता भयो। उसका तपाईँको उसका अन्तर्वार्ता पढ्नुहोस्, अरूलाई पनि पढ्न भन्नुहोस्। यिनी आरएसएस भन्ने यिनी सिल्ली मूर्खहरू जो छन् नि, उसका अन्तर्वार्ता र अमेरिकन युरोपियन पास्टरहरूसँग भएका संवाद बहस मैले धेरै पढेँ, मैले लगभग 10-12वटा पढेँ। उसको एकसूत्रीय मिसन छ, एकसूत्रीय मिसन होइन। उसको एकसूत्रीय मिसन के छ भन्छ भने, कृष्ण शब्दबाट ल्याटिन भाषामा क्रिस्टोज भन्ने शब्द बन्यो हाम्रो कृष्णबाट, र त्यही क्रिस्टोजबाट क्राइस्ट भएको हो अङ्ग्रेजीमा। त्यस कारणले कृष्ण र क्राइस्ट एउटै हो, नम्बर 1।
मोदीको भनाइ
त्यो इस्कोनको हो, प्रभुपादको।
ए
सुन्नुहोस्, मोदीको म आउँछु। त्यस कारणले कृष्णबाट क्रिस्टोज बन्यो ल्याटिनमा, त्यही क्रिस्टोजबाट क्राइस्ट बन्यो भनेपछि कृष्ण र क्राइस्ट एउटै हो।
क्रिस्टोजबाट क्राइस्ट,
उसका प्रत्येक अन्तर्वार्ता र तपाईँको बहसमा तर्क त्यही छ, नम्बर 1। अर्को ऊ के भन्छ भने अहिले हामी जो क्रिस्चियनिटी भन्छौँ पश्चिममा, त्यो कृष्ण नीतिको अपभ्रंश हो होइन। यही कृष्ण नीतिलाई उनीहरूले आफ्नो लवजमा क्रिस्चियनिटी भनेका हुन्। त्यस कारणले हाम्रो कृष्ण नीति र क्रिस्चियनहरूको क्रिस्चियनिटी एउटै हो, नीति सिद्धान्त मर्म एउटै हो। अब यो साबित गर्न लागेको छ तपाईँको इस्कोन, उसको गुरु संस्थापक प्रभुपादका सबै अन्तर्वार्ता। अब त्यो संस्था आरएसएसको भाइचारा पार्टी, भाइचारा संस्था, यिनको बिचमा भाइचारा सम्बन्ध छ, इस्कोन र आरएसएसको भाइचारा सम्बन्ध छ।
बाफ्रे। अनि आरएसएसको चाहिँ बाफ्रे,
अनि मोदीले के भन्छ? मोदीले के भन्छ त्यसपछि? मोदीले क्राइस्ट भन्दैन होइन, जबकि उसलाई आरएसएस त्यही मिसनमा प्रयोग गरिरहेको छ। मैले बारम्बार भनेको छु, जस्तो जय श्रीराम किन भन्छन्? त्यहाँबाट वैदिक सभ्यता जो नारी पूजक मातृपूजक कल्चर हो नि, जस्तो हामी भन्दाखेरि सीताराम, राधाकृष्ण होइन, उनको त काट्ने नै होइन, काट्ने योजना हो यिनको।
हजुर सीताराम, त्यो त हराइसक्यो अब इन्डियामा त हराए।
यिनको के वैदिक संस्कृतिलाई मारिदिने हो क्या। यिनीहरू पुरुष पूजक भए होइन, जस्तो विष्णुलाई स्थापित गरे यिनीहरू पौराणिक कालपछि विष्णु स्थापित गरे। वैदिक साहित्यमा विष्णु देवता छैन होइन, वैदिक साहित्यमा विष्णु देवता छैन।
त्यो पनि वेदको अन्तिमतिर अत्यन्तै मामुली पात्रको रूपमा एउटा विष्णुको चर्चा आउँछ अरे, मैले पढेको छैन, मैले विद्वानहरूसँग सोधेँ। तर सिङ्गो ऋग्वेददेखि लिएर विष्णु भन्ने कुनै देवता छैन। यो पुराणले स्थापित गरेको अथवा इन्डियन साहित्यले स्थापित गरेको देवताको नाम। अब त्यो पुरुष पूजक चाहिँ कल्चर भयो, हामी चाहिँ नारी पूजक भयौँ। जस्तो नेपालभरि सारा देवीकै देवीका मन्दिर छन्। त्यस कारणले उनीहरूले त्यो नारी कल्चर अथवा मातृ प्रधान चाहिँ जो कल्चर हो नि, त्यसलाई सिद्ध्याउनुको निम्ति सीता कटाएर उनले जय श्रीराम गरिरहेछन्। जस्तो इस्कोनले हरे कृष्ण मात्रै किन गर्छ, किन राधा भन्दैन? किन राधा भने मिसन एउटै हो, होइन? जस्तो यिनीहरू चाहिँ तपाईँको के भन्छ भने यिनीहरू पुरुष पूजक भए आरएसएसवालाहरू, त्यसै पनि महिलालाई दासीको रूपमा चित्रण गर्छन्, कटाउनु पऱ्यो सीताको नाम, त्यो पनि सीताको नाम जोडिएको छ अझ अगाडि, रामभन्दा अगाडि। किन त्यो वैदिक कल्चर भएको हुनाले महिलाको नाम अगाडि आउँछ। जस्तो राधा कृष्ण भन्छौँ, सीताराम भन्छौँ, महिलाको नाम अगाडि छ, दुईजनाको नाम सँगै छ, लक्ष्मीनारायण भन्छौँ, होइन?
लक्ष्मीनारायण भन्छौँ।
त्यो वैदिक कल्चर हो। तर उनीहरूको यिनी दुईटाको हेर्दाखेरि जस्तो इन्डियनहरू पुरुष पूजक भए, त्यस कारणले महिला कटाउने भए स्वतः, त्यो वैदिक कल्चरमाथिको हमला हो एउटा। दोस्रो अघि नै तपाईँले उठाएको पात्र के हो भन्छ भने क्रिस्चियन सभ्यताले अथवा इसाई सभ्यताले, धार्मिक सभ्यताले महिलाहरूलाई आत्मा नभएको प्राणी भनी व्याख्या गर्छ। प्राणी त हो, सास फेर्छ, तर आइमाई महिलाहरूको शरीरमा आत्मा हुँदैन, मुर्दा हो। हो, त्यही भएर आमालाई मम्मी भन्न सिकाएका उनीहरू। मम्मी भनेको मुर्दा हो, होइन? आमालाई मम्मी भन्न चलन उनले किन चलाए भन्दा महिला भनेको मुर्दा हो, होइन? उनीहरू महिलालाई चाहिँ मुर्दा अथवा आत्मा नभएको प्राणी भन्छन्। आरएसएसहरू के भन्छन्, महिलाहरू पुरुषको दासी हो भन्छन्, दासी दासी नै भन्छन्। दासीको रूपमा भएपछि त्यो रामका अगाडि किन जोड्ने अथवा कृष्णका अगाडि राधा कृष्ण, यो मिसनमा उनीहरू लागेका छन्। यो अनि उनले चाहिँ तपाईँको यहाँ वैदिक चाहिँ तपाईँको वातावरण
अनि हामी चाहिँ आ गरेर बसेका छौँ, उनीहरूले नेपालमा हिन्दू राष्ट्र फर्काइदिन्छन्, वैदिक सनातन बनाइदिन्छन्।
होइन, आ गर्ने मैले भन्छु दुई थरी मान्छे छन्। एक थरी मान्छे गोरु छन्, गोरु होइन, यिनी मान्छे जिन्दगीभरि जोत्न लायक हुन्, जसले पनि जोत्ने हो, हामीले पनि जोत्ने हो भोलि। यिनको त्यो स्तर त्यो जोत्नेभन्दा माथि कहिले पनि आउँदैन। एउटा गोरुहरूको जमात छ, अर्को आरएसएसको जागिर खानेहरूको छ, एजेन्टहरू, जागिर खानेहरू, अपराधीहरू। अनि चाहिँ यहाँ के गर्छन् नेपालमा देख्नु न, हाम्रो एउटा विशाल सभ्यता छ, हाम्रो देशमा चाहिँ तपाईँको गोरखनाथ छन्, हाम्रो देशमा चाहिँ मच्छिन्द्रनाथ छन्, होइन, पारुहाङ सुम्निमा छन्, नरहरिनाथ छन्, होइन, हामी प्रपन्नाचार्यहरू छन्।
मच्छिन्द्रनाथ छन्, खप्तड छन्।
तर उनले यहाँका हिन्दू भन्नेहरू होइन, यिनी एजेन्टहरू भन्छन्, गोरुहरू समेत, यिनले के गर्छन्, हेडगेवार ब्रिटिस एजेन्टहरू हेडगेवार र गोलवारको फोटो राखेर यहाँ माला लगाएर पूजा गरिरहेछन्, नरहरिनाथलाई दूत गरिरहेछन्। होइन, यस्ता घृणित मान्छेहरूलाई, यस्ता मान्छेले के धार्मिक भन्नुहुन्छ तपाईँ? होइन, अपराधीहरूको जमात हो यो सबै। एउटा मैले भने नि, एउटा गोरुहरू मैले भने नि, यिनले पिर नमानुन्, यिनले के स्वीकार्ने, हामी गोरु हौँ।
भनेपछि यो कुरा चाहिँ उत्तर प्रदेशका योगी आदित्यनाथले बुझेका हुन् र उनी मोदीको विरुद्धमा लागे भन्ने पनि छ र उत्तर प्रदेशमा नराम्रोसँग हार पनि बेहोर्यो बीजेपीले, त्यहाँ पनि दुई लाइन छ भन्ने कुरा।
हो, एकदम हो, यो भित्र हो।
यो के हो, खासमा के हो यो?
जस्तो मैले समाचारमा हेरेँ, इन्डियामा धेरै मिडियामा आइरहेछ, आदित्यनाथले सिफारिस गरेका सबै मान्छेको नाम चाहिँ आरएसएसले कटाइयो, टिकट दिएनन्।
कटाइयो, 31 जनालाई टिकट दिएनन्
किन दिएन भन्छ भने आदित्य हो, उनी इन्डियन हुन्, आदित्य इन्डियन हुन्, इन्डियाको वकालत गर्छन्, हाम्रो निम्ति उनी सकारात्मक नहोलान्, छैनन् पनि मैले देख्दिनँ। योगी नरेन्द्रनाथलाई गोरखपुर मन्दिर बोलाएर यातना दिने मान्छे हुन् उनीहरू, उनी र उनको गुरु अवैद्यनाथ। नरेन्द्रनाथलाई बोलाएर मन्दिरभित्र थुनेर यातना दिने मान्छेहरू उनीहरू।
आदित्यनाथले नै,
आदित्यनाथ पनि छ, ऊ बेला चेलो थियो होइन, उनको गुरु मरेका थिएनन्। किन भन्छ भने नरेन्द्रनाथको सधैँ विवाद के हुन्छ भने सभ्यताको शिर हामी हौँ र तिम्रो र हाम्रो सभ्यता एउटै होइन। हाम्रो सभ्यता हिमवत खण्डको सभ्यता हो होइन, तिम्रो सभ्यता होइन। हाम्रो वैदिक सभ्यता हो, तिम्रो पौराणिक सभ्यता हो होइन। गोरखनाथका चाहिँ शिर हामी हौँ, तिम्रो पुच्छर हो। गोरखपुरमा गोरखनाथ मन्दिर त पुच्छर हो होइन। अनि कसरी चाहिँ हाम्रो सभ्यताभित्र नेपाललाई चाहिँ तपाईँको हाम्रो सभ्यता हो भनेर भन्छ तिम्रो? सधैँभरि चाहिँ लडाइँ यिनीहरूसँग। अब त्यसपछि रिसले यिनीहरूले चाहिँ लगेर थुने। अब तर अर्को पाटो के भन्छ भने यिनी त गोरखनाथ सम्प्रदायको हुन् फेरि भित्र होइन, यिनी वैष्णव सम्प्रदाय त होइन, गोरखनाथ सम्प्रदायका हुन् भनेपछि त्यो मानसिक लगाव त उनीहरूसँग मिल्दैन नि फेरि।
त्यसकारण उनले चाहिँ भित्तामा पुर्याए।
हिन्दूको मानसिक लगाव त मिल्दैन, उनको बेग्लै छ, आदित्यनाथहरूको बेग्लै छ, कर्मै बेग्लै छ, विधि बेग्लै छ, पद्धति बेग्लै छ, देवतै फरक छ, पूजा गर्ने मुख्य देवतै फरक छन्। एउटाले विष्णु पुज्छ, अर्को गोरखनाथ पुज्छ होइन, एउटा चाहिँ तपाईँको योगी छ, अर्को छैन, आदि इत्यादि। अनि यो टक्राउले धेरै चाहिँ काम गरेको छ अहिले। टक्राउले त्यो अन्तर्विरोध बढ्दै गएको छ, अहिले बढ्दै गएको छ र त्यो मिल्ने कुरा पनि होइन, त्यो मिल्ने कुरा हो। र राजनीतिक आकाङ्क्षाले अब आदित्यनाथ गए यद्यपि मेरो भाषामा भन्छ भने त्यो भेष लगाएर उनले त्यो राजनीति गर्ने नैतिक रूपले सुहाउँदैन थियो, होइन, कि त्यो भेष उतारेर गर्नु पर्थ्यो, होइन।
त्यो ठिक गरिरहेको थिएनन्
अब के अरे चाहिँ तपाईँको सन्यासी हुँ भन्ने, योगी हुँ भन्ने, अनि चाहिँ मुख्यमन्त्री भएर जागिर खाने, प्रधानमन्त्रीको ताक्ने, उनको त्यो चरित्र पनि अनैतिक चरित्र हो। तर बीजेपीसँग टक्राउ थियो, आरएसएससँग टक्राउ थियो र त्यो टक्राउले पनि अहिले हार्नको निम्ति काहीँ न काहीँ भूमिका खेलेको छ भन्ने कुरो इन्डियन मिडियामा आइरहेछ। त्यो कुरो सत्य पनि हो र मलाई लाग्छ बिस्तारै बिस्तारै यो फाटोमा पनि जान सक्छ।
भने भाजपाभित्र चाहिँ फुट हुने सम्भावना पनि देखिन्छ होइन।
होइन, सम्भावना हुन्छ, किन सङ्कटले नै फुट ल्याउने हो। कस्तो हुन्छ भन्छ भने, सङ्कट भने कस्तो भन्छ भने उही सबल हुँदासम्म, जस्तो शक्ति सामर्थ्य हुँदासम्म मान्छे विपत्तिका बावजुद पनि मिलेर चाहिँ आफ्नो साझा स्वार्थ पुरा गर्छ। जस्तो अहिले देख्छ नि, जस्तो काङ्ग्रेस, एमाले, माओवादी, यहाँ त ग्याङै ग्याङ छन् सबै, यिनी पार्टी त होइनन्, ग्याङै ग्याङ, अपराधीहरूका ग्याङै ग्याङ, कोही चाहिँ युरोपियन ग्याङ, कोही अमेरिकन ग्याङ, कोही इन्डियन ग्याङ, कोही युरोपियन भित्र ब्रिटिस, कोही जर्मन, कोही फ्रेन्च, सबै खाने ग्याङहरू हुन्। तर यिनको सापेक्षतामा स्थिर समय हुँदासम्म यिनी एक ठाउँमा मिलेर त्यहीँ बसे, देश लुटे, अपराध गरे, अहिले पनि गरिरहेछन्। तर बिस्तारै बिस्तारै यिनका बिचमै वारपार हुने हो कि भन्ने स्थिति आइरहेछ नि। यो सङ्कटले ल्याउने हो। यिनीभित्र जब सङ्कट बढ्छ, होइन, सङ्कट जब विस्फोटक भएर हुन्छ नि, अनि यिनीहरू अस्तित्व रक्षामा जान्छन्। जस्तो आफू कसरी बाँच्ने म भन्ने, सङ्कट त बढ्यो, सङ्कट आफू कसरी बाँच्ने र जोगिने भन्नेमा जाने हो हामीले, त्यसको निम्ति आफ्नो अस्तित्व राख्नुको निम्ति त्यो हिजो मिल्दै आएको मान्छेलाई पनि सिधाइन्छन्। जस्तो रवि र सिरुवाको त्यही हो, गगन र रविको त्यही हो, अथवा अहिले ओलीको गिरिबन्धु गिरिबन्धु भने काङ्ग्रेसले, होइन, ओली र चाहिँ गगनहरूको त्यही हो। किन सबै चाहिँ अस्तित्व बचाउको चाहिँ तपाईँको स्थितिमा जानुपर्ने स्थिति आयो, सङ्कट त्यति विस्फोटक भयो।
यो रोगले भारतलाई अब इन्डियालाई पनि छोड्ने भएन।
होइन, यो कसरी छोडिन्छ?
अब हामी कहाँ हुन्थ्यो नि,
यो विश्व प्रवृत्ति हो भने तपाईँको इन्डिया भारत कसरी अछुत हुन्छ?
होइन, हामी कहाँ हङ पार्लियामेन्ट हुन्थ्यो, कहिले कोसँग हुन्थ्यो कहिले कोसँग, अनि मध्यावधिमा जाने अवस्था हुन्थ्यो। अब भारत ठ्याक्कै यही रोगबाट ग्रसित चाहिँ हुने भयो नि त।
होइन, यो विश्व प्रवृत्ति हो। मैले भारत मात्रै भन्दैन, तपाईँले इन्डियाको कुरा गरिराख्नु भएको छ, नेपालको, यो विश्वकै प्रवृत्ति। जस्तो युरोपियन पार्लियामेन्ट नै अब हङ भइसक्यो, होइन, इन्डियन
अनि त्यसको विकल्प के छ त फेरि अर्को? हो, यी सबै जाने भए, ल इन्डियाको पनि जाने भयो, युरोपको पनि जाने भयो, नेपालको पनि जाने भयो, यो देखिसक्यो सङ्केत। अब के छ त यो गइसकेपछि आउने चाहिँ के हो?
होइन, यसो हो। जस्तो समग्रमा वैश्विक व्याख्यामा, वैश्विक भाषामा, विश्वव्यापी रूपमा सबैले बुझ्ने अथवा सबैको निम्ति मान्य हुने भाषामा भन्ने हो भने, होइन, आआफ्ना मौलिकता, आफ्ना सभ्यता, आफ्ना मूल्य मान्यता, सबैका एजेन्डा तिनै हुन्। भाषा फरक छ, भाषा देशै पछि भाषा फरक छ, होइन, किन जो मान्छे जहाँ जे समस्याले पीडित भएको छ एजेन्डा त्यही ढङ्गले उठाएको छ, होइन, भाषा फरक छ। सबैको साझा मुद्दा के हुन्छ भने आफ्नो मन, जस्तो मौलिकता, परम्परावादी भन्छ नि, युरोपमा जिते नि, यिनलाई चाहिँ यिनी नवोदारवादीहरूले परम्परावादी भन्ने आरोप लगाए, दक्षिणपन्थी परम्परावादी भनिरहेछन्।
मौलिकता होइन त,
अथवा परम्परा ती देशहरू जस्ता मूल्य मान्यताबाट बने तिनलाई चाहिँ बचाउनुपर्छ भन्ने एउटा प्रवृत्ति छ। जस्तो नेपालमा पनि हामीले जस्तो पुनर्जागरण आन्दोलन भन्छौँ, होइन, जस्तो अमेरिकामा चाहिँ ट्रम्पले मेक अमेरिका ग्रेट अगेन भन्छन्, त्यो पनि त अमेरिका बिग्रियो, अब चाहिँ पुरानो अमेरिका फर्काउँ भने हो। जस्तो अब रुस र चिनले यो लडाइँमा गैर पश्चिमाकरण भन्छन्, होइन, संसारको गैर पश्चिमाकरण, त्यसभित्र जस्तो डलरको मुद्दा छ, स्विफ्टको मुद्दा छ, सद्व्यवस्थाको मुद्दा छ। जस्तो अफ्रिकामा चाहिँ इन्डिजिनियस डेमोक्रेसी भन्ने यत्रो बहस भइरहेछ, स्वदेशी प्रजातन्त्रको बहस भइरहेछ, मुद्दा आफ्ना छन्, एजेन्डा आफ्ना छन्। तर यो नवोदारवाद र यो पश्चिमा जो चाहिँ यो चाहिँ अमानवीय व्यवस्था भयो नि, यसको विदाईको लडाइँ हो, यो विश्वभरि हो।
यो विश्वभरि यो लहर चल्यो।
त्यस कारणले गर्दाखेरि अब आफ्नो एजेन्डा आफ्नो चाहिँ परिवेश अनुसार मान्छेले नेतृत्व गर्छ। जस्तो नेपालमा त्यही ढङ्गले शक्ति आउँछ, त्यही ढङ्गले एजेन्डाहरू मुद्दाहरू आउँछन्।
अब जस्तो इन्डियाको चुनाव भयो, त्यहाँको प्रभाव यहाँ जहिले पनि परेको हो, त्यसको माइक्रो म्यानेजमेन्ट जहिले पनि हामीले झेलिरहेको हो। अब मोदी आफै कमजोर अवस्थामा छन्, त्यसको प्रभाव यहाँ के पर्ला त? अहिलेसम्म त पारे होला ल, ठिकै छ, अहिलेसम्म शक्तिशाली पनि थिए उनी, एकलोटी सरकार चलाइरहेको थिए। अब भारतको माइक्रो म्यानेजमेन्ट नेपालमा सम्भव छ? हिजो जे जसरी गरेका थिए,
अब हिजोको जस्तो गाह्रो छ। मैले दुईवटा कारणले गाह्रो देख्छु। एउटा चाहिँ विश्वको भूराजनीतिको कारणले पनि मैले गाह्रो देख्छु, किन विश्वको भूराजनीति एकदमै विस्फोटक भइसक्यो। अब रुस र पश्चिमी शक्तिहरूका, विशेष गरेर पश्चिमी युरोप र अमेरिकाको बिचमा काहीँ मुठभेड चाहिँ सुरु हुन्छ कि भन्ने स्थिति आइसक्यो। त्यस कारणले
जस्तो कहाँनिर हुने सम्भावना छ मुठभेड चाहिँ
होइन, जस्तो युक्रेनभित्र नेटोको सेना पठाउने कुरो उठिरहेछ, जस्तो म्याक्रोनले हामी 1500 सेना पठाउँछौँ भनिरहेछन्, होइन। अब त्यो पठाउने बित्तिकै पहिलो निशाना हामी तिमीलाई बनाउँछौँ भन्ने रुसले घोषणा गरिसकेको छ।
भनेर रुस बोलिरहेछ।
अब नेटोको कुनै देशले पठायो भने रुसले हान्छ, यसमा कुनै शङ्का भएन।
अब या त अब युद्धमा उत्रिनु पर्यो या त मरेर चाहिँ भाग्नु पर्यो, अर्को उपाय त केही पनि छैन।
मर अथवा गर भन्दा अर्को उपाय।
आइसकेपछि अर्को उपाय त केही पनि छैन, उपाय छैन। यो ध्रुवीकरणमा इन्डिया कति दिन चाहिँ बिचमा बस्ने, मैले यो सम्भव देख्दिनँ होइन। इन्डिया कति दिन बिचमा बस्ने, जो अहिले तपाईँको चिनको रिसले रणनीतिक रूपमा पश्चिमाहरूसँग चाहिँ गठबन्धन बनाएर बस्ने अनि चाहिँ व्यापारिक स्वार्थको निम्ति रुससँग कारोबार गर्ने, अब यो नीति धेरै दिन चल्दैन।
अब किता क्लियर हुनु पर्यो इन्डियाको,
क्लियर अब चाहिँ किन हुन्छ जस्तो मोदीको तेस्रो कार्यकाल भन्यो, पहिलो कुरा त यिनको गठबन्धनभित्र विदेश मामिला र इन्डियाभित्रकै मामिलामा हेर्ने धेरै चिजहरूमा अब कुरो मिल्दैन। हिजो त बहुमत थियो र अरूले नमानी पनि चल्थ्यो होइन, बीजेपीले एक्लै चलाउन सक्थ्यो नि त, बहुमत त थियो। जस्तो अहिले त गठबन्धनमा भर पर्नु पर्यो, त्यस कारणले मुस्लिमहरूको विषयमा अब एउटै एजेन्डा हुँदैन होइन, अन्तर्राष्ट्रिय भूराजनीतिमा एउटै एजेन्डा हुँदैन, छरछिमेकलाई डिल गर्ने मामिलामा पनि एक्लै एउटै एजेन्डा हुँदैन। जस्तो इन्डियामा छरछिमेकप्रति पनि एउटा बहस के भएको छ भन्छ भने मोदी र आरएसएसको नीतिका कारणले दक्षिण एसियामा सबै देशहरू चाहिँ हाम्रो हातबाट गएर चिनको पन्जामा पुगे भन्ने एउटा बहस भइरहेछ इन्डियामा, बौद्धिक तहमा बहस भइरहेछ। विदेश नीति विशेष गरी छिमेक नीति इन्डियाले सच्याएन भने यो मोइजूको चाहिँ राष्ट्रपति भएपछि चाहिँ बढी चर्को भयो। अब बाँकी एउटा नेपाल छ भन्छन् उनीहरू, नेपालको मात्रै भुटान र नेपाल छ होइन, भुटान पनि के हो के हो भन्ने छ, चिनसँग सम्झौता गरिहाल्यो गरिहाल्यो भनिरहेछन्। अब एउटा नेपाल हो, यो पनि गए पनि इन्डिया चाहिँ सिद्धो भन्ने चाहिँ एउटा बहस छ। त्यस कारणले गर्दाखेरि अब यो गठबन्धनमा हिजो जसरी चलाए त्यही ढङ्गले चल्न त अब गाह्रो छ, एउटा गाह्रो छ। त्यस कारणले इन्डियाको भूमिका, मोदी नेतृत्वको सत्ताको भूमिका हिजोसम्म जे देखियो अब त्यही ढङ्गले अगाडि बढ्ने सम्भावना मैले देख्दिनँ। एक दोस्रो, अब यहाँको दलाल पनि कस्तो छ भन्छ भने दलालको चरित्र के हुन्छ भने जसको शक्ति उसको भक्ति, जसले पेल्यो पेल्न सक्यो त्यसैको निम्ति चाहिँ तपाईँको काम गर्ने दलाल चरित्र हो। र अहिलेसम्म जे गरे नि, जस्तो अहिले मोदीको बहुमतको सरकार नबनेपछि अब जो इन्डियन चाहिँ तपाईँको मिसन अन्तर्गत छैनन्, एउटा साझा मिसन अन्तर्गत सबै जुट्या हो, इन्डो पश्चिमा मिसन, नेपाल विरुद्धको इन्डो मिसन जस्तो अर्थतन्त्रको निजीकरण, दरबार हत्याकाण्ड, मदन भण्डारी हत्या, यिनी सबै त संयुक्त मिसन हुन्। यो मिसनसँग जोडेर चाहिँ तपाईँको आएका तिनी इन्डो पश्चिमा शक्ति सबै यिनी मिसनमा एक ठाउँमा थिए र यिनी सबै एक ठाउँमा रहे, सँगै आए। अब भयो के भन्छ भने उनका आफ्ना आफ्ना इन्ट्रेस्टहरू प्रधान भए यो विश्वको भूराजनीतिक सङ्कटले। त्यसले गर्दाखेरि यिनीहरूमा पनि तपाईँको विभाजन देखा पर्यो, अन्तर्विरोध तपाईँको बढ्दै जाने देखा पर्यो। त्यस कारणले यहाँ को छ भन्छ भने कोही इन्डियनको खानी छ, सुन्नुहोस् है, यहाँ कोही चाहिँ ब्रिटिसको खानी छ, कोही चाहिँ तपाईँको नर्वेको खान्छ, कोही चाहिँ फ्रान्स जर्मनीको खान्छ, कोही अमेरिकनको खान्छ। त्यस कारणले जस्तो मोदीको अल्पमतको सरकार बन्यो, अब जस्तो साम्राज्यवादको दलाल हो, हिजो चाहिँ संयुक्त मिसन अन्तर्गत यिनीहरूको इन्डियन मिसनभित्रै काम गरिरहेको थिए, तर अहिले चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि यो ध्रुवीकरण फाट्दै गएको हुनाले जो मान्छे इन्डियन मिसन अन्तर्गत आएका छैनन् तिनी मान्छेहरू अब अलिकति एन्टी इन्डियन पोजिसनमा बस्न सक्छन्। अब नेपालमा जस्तो यहाँ सत्ताधारीहरूभित्रै जस्तो ओली, प्रचण्ड, बाबुराम, शेरबहादुर, माधव नेपाल जो जे हो भनेको जो इन्डियन मिसनको चाहिँ तपाईँको सदस्य होइन।
नेपालमा
जस्तो दलाल भन्दैमा सबै इन्डियन मिसनका छैनन्, कोही अमेरिकन मिसनसँग जोडिएका थरी थरीका छन्।
थरी थरीका छन्
यिनी त एउटा जोइन्ट भेन्चरको निम्ति एक ठाउँमा आएका हुन्, संयुक्त चाहिँ तपाईँको उस
यिनीहरू, आफ्नो आफ्नो पोजिसनमा जान सक्छन् होइन,
आफ्नो पोजिसनमा जान सक्छन्। त्यो अवस्थामा तपाईँको यहाँ सत्तामा भएको वा बाहिर भएको कुनै मान्छेको स्ट्यान्ड अलिकति मोदीको सरकारको विरुद्धमा मुखर रूपमा आउन सक्छ, जो इन्डियन मिसनमा छैनन् त्यो हुन्छ।
आउन सक्छ।
उनले पनि पहिले जो कसे त्यो ढङ्गले कस्न अब सक्दैनन्, छरछिमेक पनि सक्छन् जस्तो मलाई चाहिँ तपाईँको लाग्दैन। तर सामान्यतया
तर छरछिमेकमा यहाँले व्याख्या गरिरहँदा एउटा पाकिस्तान बाहेक सबै लाइन लागेर चाहिँ शपथ ग्रहणमा सहभागी हुन गएका छन्। इभन मालदिप्सका राष्ट्रपतिसँग त्यत्रो टकराव हुने पनि पुगे
होइन, यस्तो नानी, यस्तो पुग्ने त यस्तो हो, जस्तो एउटा शिष्टाचार, जस्तो हाम्रो देशको त छुट्टै केस हो नै हो,
होइन। हाम्रो प्रचण्डले प्रधानमन्त्रीको शपथ खाँदा अथवा ओलीले खाँदा, देउबाले खाँदा त भारतको कुनै आउन्न नि यहाँ त।
आउँदैन हो होइन, नेपालको केस छुट्टै हो।
तर यो के बाध्यता हो यो?
जस्तो अरू देशको शिष्टाचार हो, जस्तो मालदिप्सको राष्ट्रपति पनि गएको थिए यहाँबाट, इन्डियाबाट गएको थिए, किन उनले त उनको त राजनीतिक इज्जत हुन्छ र पो जान्छ त होइन। जस्तो मोइजूको शपथ ग्रहणमा गएको थिए, इन्डियाबाट गएको थिए, बङ्गलादेश पाकिस्तानबाट पनि गएको थिए। अब त्यो शिष्टाचारको एउटा उसको रूपमा उनीहरू पनि आए, तर नेपालको होइन, नेपालको होइन, नेपालको होइन हो।
हामी चाहिँ भारतमा मात्रै जानुपर्ने
एउटा जस्तो यहाँ यिनको शपथ ग्रहणमा कोही इन्डियन आउँदैन, कहिले पनि आउँदैन। अब यिनीहरू प्रत्येकको उसमा जान्छ।
अहिलेसम्म थाहा छैन।
किन त्यो भन्छ भने यिनीहरू उनले भाडामा यस्तो एउटा चिज के भन्छ भने तपाईँले लगानी खर्च गरेर भाडामा प्रयोग गरेको चिजलाई उनको मानसिकताले पोलिटिकल मान्यता दिन मिल्छ कि मिल्दैन? मैले दिमागले मान्छ कि मान्दैन त्यो छुट्टै कुरा, तर नैतिक रूपले पनि दिन मिल्छ कि मिल्दैन? जसलाई आफूले भाडामा पालिरहेछ होइन, लगानीमा लिइरहेछ, जस्तो यहाँ जग्गा लिज लिए जस्तो चाहिँ कृषकहरूले काम गर्छ नि, जसलाई लिजमा चाहिँ काम गराइरहेछ, अनि त्यो मान्छेलाई पोलिटिकल रेस्पेक्ट गर्न उसको दिमागले मान्छ कि मान्दैन, उसको नैतिकताले मान्छ कि मान्दैन, समस्या त्यो हो।
यो स्तरमा छौँ है हामी।
यिनको ड्युटी हो, यिनको ड्युटी हो होइन, किन उसका त हाजिर त हुनु पऱ्यो नि, अरूको होइन, जस्तो मालदिप्सको होइन, पाकिस्तानको होइन, अर्काको होइन, उनको तपाईँको के हो कूटनीतिक शिष्टता हो, मर्यादा हो। किन इन्डियन पनि जान्छन्, उनी मात्रै आएन, शिष्टाचार हो, उनको शिष्टाचार हो, होइन होइन यो लम्पसार हो।
त्यो शिष्टाचार हो, यो चाहिँ शिष्टाचार होइन, यो लम्पसार।
जस्तो लम्पसार शिष्टाचार भए त इन्डियन पनि आउँथ्यो नि, यहाँ त मोदी आउँथ्यो नि। शिष्टाचार भए म तपाईँलाई सुनाएँ, म तपाईँलाई एउटा घटना एउटा सुनाइदिन्छु।
के बाध्यता होला है? दौडा दौड हेर्नु त सफा
त्यो एक्ज्याक्टली इन्डियनहरूले कसरी हेर्छन् यिनलाई, यिनी कसरी उनको कलो खाएर आएका मान्छे हुन्। एउटा उदाहरण छोटो, 62 सालको बारबुद्धीको बेला दिल्लीमा ठुलो जमघट थियो र हुँदा हुँदा के थियो भन्छ भने, म त्यो बेला जनमोर्चा यो नारायण काजीहरूको एकता केन्द्रमा काम गर्थेँ, यहाँबाट पनि गएको थिएँ केही मान्छे। अब नारायण काजी आउने, उनी त थायी रूपमा बस्ने भए। यता अर्को एकजना मान्छे खटाइएको थिए, चितवनको एकजना, उनले मसँग भनेको कुरा अहिले तिनको नाम नलिउँ, उनले के भने भन्छ भने त्यो इन्डियन बारगोदे त्यो जमघटमा त 24 घन्टा इन्डियन छ त्यहाँ त, 24 घन्टा इन्डियनको ठुलो जमघट छ।
24 घन्टा छ है,
किन उनले बोलाएको इन्डियन, किन लेख्ने उनै, ड्राफ्ट गर्ने उनै, सल्लाह गर्ने उनै, यो राख ऊ राख सबै गर्ने उनै, उनी त हुने भए। अनि चाहिँ उनले 2-3 दिन के देखे भन्छ भने तिन इन्डियन ठुल्ठुला नेता ब्युरोक्रेटहरू आउने, यिनीहरूलाई यिनी एकता केन्द्र गएकोबाट यिनी बिचरा सामान्य सानो फुच्चे पार्टीका मान्छेलाई नेताजी नमस्कार भन्ने चाहिँ तपाईँको गर्ने, अनि काङ्ग्रेस एमाले माओवादीहरूले त गर्दैन होइन, ठाडो कुरा गर्छ, हप्का जस्तो गर्छ होइन, अथवा चाहिँ त्यो कुनै राजनीतिक शिष्टता छैन। अनि यिनीलाई चाहिँ एकता केन्द्रको मान्छेलाई अचम्म लागेको छ कि के ताल हो यो होइन, हामी त यिनले सुन्दै नसुन्या पार्टी, यत्रो पार्टी, अब हाम्रो अगाडि चाहिँ उही धनुषटङ्कार आकारमा चाहिँ नमस्ते नेताजी भन्छन्, उनलाई यो केही पनि छैन।
सम्मान गरेछ
अनि चाहिँ साह्रै खुल्दुली भएपछि यिनले सोधिहाले, यो कारण के हो यो मैले बुझेन भन्दा, कारण केही छैन, त्यति सजिलो पनि बुझ्नुहुन्न, तपाईँहरूले हाम्रो खानु भएको छैन, हाम्रो रेस्पेक्ट त्यहाँ हो, तपाईँ राजनीतिक मान्छे हो, यिनलाई सारा हामीले खुवाउँदै आछौँ, पाल्दै आछौँ कर्मचारीको रूपमा, अनि आफूले जसलाई खुवायो जसलाई पाल्यो अनि त्यसलाई नमस्कार नेताजी, हाम्रो शिर कसरी झुक्छ?
भने ठ्याक्कै त्यही हो।
जतिसुकै यही हो भाषा, जतिसुकै ठुला हुन् न, तपाईँहरूसँग नैतिकता छ, इज्जत छ, आफ्नो सार्वभौम सत्ता छ, स्वाभिमान छ। अब यिनीहरू सबै हामीले प्रयोग गरेका मान्छेहरू, अनि अन्तर हुँदैन, यिनलाई कसरी रेस्पेक्ट गरौँ हामी? यही हो जवाब। र अहिले तपाईँले भन्नुभयो नि ठ्याक्कै त्यही हो, इन्डियनहरूले बुझेको त्यही हो, किन भएको पनि त्यही हो।
अब यो स्तरमा हामी छौँ होइन। अब यो स्तरमा हामी पुगिसकेपछि मोदी पनि अब त स्तर त घटेकै छ उनको। यहाँ फेरि राजा र धर्मका कुरा गर्नेहरू पनि मोदीकै शरणमा उतै आशा उतै गरेर आँखा पहेँला बनाएका छन् नि त। यहाँ यी आन्दोलनहरू चाहिँ के हुन्छन् नि? अब मोदी आफै महादेव उत्तानो परे कसले देला वर? 10 वर्ष त उनको आशामा दिन बिताए, अब आफै उत्तानो परेका छन्, अझै पनि यिनीहरू
सुन्नुहोस्, एउटा दुई तिन चिज बुझ्नुपर्छ। एउटा दलालहरूको चरित्र के हो भन्छ भने, चाहे राजावादी भनौँ चाहे हिन्दूवादी पनि, यिनी सबै दलाल हुन्। दलालहरूको चरित्र के हो भन्छ भने उसले कसैले खुवाइदिन्छ भनेर आँ गरी बस्छ, आफ्नो गर्ने बर्कत हुँदैन, मैले गरेर हुन्छ भने विश्वासै हुँदैन, किन उसको दिमागै गुलामीकरण भइसकेको हुन्छ। उसले एउटा मालिक मान्छ होइन, एउटा मालिक पुज्छ, त्यो मालिकले नै मलाई खुवाइदिने हो, मलाई पालिदिने हो भन्ने हुन्छ। त्यस कारणले उनीहरूले मोदीले गरिदिन्छ भन्नुबाहेक उनीसँग विकल्प केही पनि हुँदैन। राजावादी भनौँ कि हिन्दूवादी, यिनी सबै त्यही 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 वर्गका मान्छेहरू हुन् होइन।
अब यिनीहरू आफै उत्तानो पऱ्यो भने यहाँ।
होइन, उतारो त यस्तो हो, यिनीहरूको त जस्तो मैले भने एउटा गुलाम जसले आफूले पहिलो कुरो त एउटा न्यारेटिभमा अथवा तपाईँको भाष्यमा, ऊ अर्काको भाष्यमा गुलाम भइसकेको हुन्छ, आफ्नो भाष्य हुँदैन, आफ्नो बुझाइ हुँदैन, पहिलो समस्या। दोस्रो समस्या, जो कुनै ठुलो शक्तिले गरिदिने हो, मैले गरेर हुँदैन भन्ने आत्मविश्वास गुमाइसकेको हुन्छ। उनले आशा गर्ने एउटा कुरा हो होइन। आशा पनि कस्तो तल्लो स्तरको भन्छ भने, मैले यिनको स्तर हविगत दिएको छु, कति तल्लो स्तरको भन्छ भने जुन चिजहरूलाई उसैले फ्याँक्यो त्यही आरएसएस बीजेपीले, त्यसैबाट आशा गरिरहेको छ यहाँ मान्छे। हिन्दू राज्य हटाउन लगाएको र गणतन्त्र स्थापित गराउने बेला सारा 8 वर्ष त्यत्रो गृहकार्य गर्ने आरएसएस बीजेपी सत्ता उनकै छ
अनि जनयुद्ध हुँदा फेरि वाजपेयी प्रधानमन्त्री रहेछन् 52 सालतिर
होइन। थालनीदेखि तपाईँको 61 सालसम्म कहाँ 52 साल हुन्छ? तपाईँको मनमोहनको सरकार त बारबुदे समझदारी हुनुभन्दा एक वर्ष अगाडि मात्रै आएको हो होइन।
हो।
त्यो बिचमा चाहिँ तपाईँको 8.5 वर्ष 9 वर्ष झनै 8 वर्ष त चाहिँ अटल बिहारीको सरकार छ, त्यसलाई युद्ध गराएको, दरबार हत्याकाण्ड गराएको सबै बीजेपी कालमा हो।
वाजपेयी बिन्ती बिसाएको प्रचण्ड र बाबुरामले,
बिन्ती बिसाएको होइन, उनलाई सबै मुभ गरेको सबै बीजेपीले हो। अनि यो देख्ने मान्छेहरूले हिन्दू राज्य त्यसले ल्याइदिन्छ, राजा ल्याइदिन्छ भन्छन् भने यिनीहरूभन्दा दिमाग खुस्किएको अर्को चाहिँ तल्लो सुन्नु।
यो त प्रश्न भइहाल्यो। अब म अन्तिममा बिट मार्दैछु। अब यति कुरा भनिदिएपछि यहाँका मान्छेले पनि बुझ्लान्, यसरी व्याख्या गरिदिने मान्छेको कुरा बुझेपछि चुप पनि लाग्लान्, किनभने यो बोल्ने कोहीले सकेन, कोहीले भन्न पनि सकेन, कोहीले अध्ययन पनि गरेन। आज यहाँले घाम जस्तै छर्लङ्ग पारिदिनु भयो। अब प्रश्न पनि केही बाँकी रहेन क्या, यहाँ सबै कुरा प्रश्न आइसक्यो। अन्तिममा नि मोदीले चुनाव हारे, एउटा भाष्य के निर्माण गरिएको छ भने पश्चिमा जगतले मोदीलाई चुनाव हरायो, पश्चिमा जगतले चुनाव हराएका कारण मोदीको हालत यो भयो, जर्ज सोरोसको पैसा, ओपन सोसाइटीका पैसा जम्मै प्रयोग भए, त्यो काङ्ग्रेस आईलाई सपोर्ट भयो भन्ने पनि छन्, त्यो कतिको साँचो हो? र अर्को कुरा चाहिँ मोदीले यो चुनाव हारिसकेपछि अब ब्रिक्सको भविष्य के हुन्छ, रुस र चीनसँगको सम्बन्धमा के फरक पर्छ र पश्चिमासँग उनको सम्बन्ध के फरक पर्छ?
पहिलो कुरा पश्चिमाहरूले हराए भन्ने कुरा नै एउटा झुट हो, होइन, झुट हो।
झुटो है,
जस्तो होला अन्तर्विरोध छन्, अन्तर्विरोध त र रुसका चिनका बिचमा पनि छन्, अमेरिका र बेलायतका बिचमा पनि छन् भनेपछि मोदी र चाहिँ अमेरिकाका बिचमा, युरोपियनका बिचमा नहुने कुरा भएन, सानातिना इन्ट्रेस्टमा मतभेद हुन्छ। हामीले हेर्ने मूल्याङ्कन गर्ने के हो भन्छ भने पहिलो कुरो चाहिँ त्यसको मूल सार हेर्नु पर्यो। मैले अघि नै भने पश्चिमाहरूले स्थापना गरेको शक्ति र अब त्यो छोडिदिनुहोस्, त्यो टाढाको कुरा भयो, झनै 100 वर्ष अगाडिको कुरा भयो, 79 वर्ष भयो। पछिल्लो कालमा यो बीजेपीको 10 वर्ष हेर्नुहोस्, अमेरिकासँग जति पनि सेक्युरिटी सम्झौता, सुरक्षा सम्झौता भयो नि होइन, बेकासम्म आउँदाखेरि इन्डिया लगभग लगभग अमेरिकाको पूर्ण रूपमा कन्ट्रोलमा छ, सुरक्षा कोणबाट अमेरिकाको पुरै कन्ट्रोलमा छ। तर त्यो सुरक्षा सम्झौता रुससँग भएन। फेरि अर्को बाटो बुझौँ, रुससँग जो निकटता हो त्यो व्यापार हो होइन, त्यो फाइदाको कोणबाट छ। एउटा के छ, दुईवटा कोण छन् इन्डियाका। एउटा चाहिँ रुस पनि चिडियो भने चिनले हामीलाई सिध्याइन्छ, किन रुस पनि चाहिँ रुस पनि हामीसँग नहुने हो भने चिनले सिध्याइन्छ र रुसले पनि बोल्दैन होइन।
त्यो उसको स्वार्थ छ,
एउटा त्यो खतराको डरले रुससँग सम्बन्ध तोड्न सकिरहेको छैन। दोस्रो चाहिँ यो चाहिँ युक्रेन द्वन्द्व सुरु भइसकेपछि जो प्रतिबन्ध लगायो नि पश्चिमाहरूले, त्यसले गर्दाखेरि रुसले आफ्नो अर्थतन्त्र ढल्न नदिन आधा मूल्यमा चाहिँ ग्यास र तेल बेचिदियो। त्यसबाट अरबौँ चाहिँ तपाईँको डलर यिनले कमाइरहेछन्, अहिलेसम्म कमाइरहेछन्। त्यो व्यापारिक स्वार्थ हो। त्यो यो दुईवटा स्वार्थ बाहेक अरू कुनै पनि हिसाबले बीजेपी आरएसएस पश्चिमी जगतको विरुद्धमा छैन, जान पनि सक्दैन। बरु चाहिँ हामीले बुझ्ने के हो भन्छ भने यत्रो लडाइँ चलिरहेछ रुस र पश्चिमाहरूको विरुद्धमा। मोदी भर्खरै केही महिना अगाडि अमेरिका गएका थिए, त्यहाँ बाइडेनसँग एउटा संयुक्त वक्तव्य आयो, अहिले पनि त्यो जसले पनि हेर्न सक्छ। त्यहाँ के रुस र चिनको मूल मुद्दा नै बहुध्रुवीय विश्व र आफ्ना आफ्ना मौलिक विचार प्रणालीको कुरा छ। हामी रुल बेस्ड वर्ल्ड अर्डर मान्दैनौँ, मूल्यमा आधारित पश्चिमा व्यवस्था मान्दैनौँ। सारा लडाइँ संसारको यही केन्द्रित छ, यत्रो चाहिँ बहस भइरहेछ। मोदीले के गरे, इन्डिया र अमेरिकाले रुल बेस्ड वर्ल्ड अर्डरमा दृढतापूर्वक चाहिँ तपाईँको विश्वास गर्छन् र बचाउ गर्छन् भनेर त्यही पाश्चात्य मूल्यमा आधारित विश्व व्यवस्था प्रणालीको बचाउमा उनले स्टेटमेन्ट सही गरेर आएछन् होइन। यति भए बुझिन्छ उनको झुकाव कहाँ हो, उनको नालीबेली कहाँ हो, यति भए बुझिन्छ। अब बाँकी अर्को अन्तर्विरोध के हो भन्छ भने जस्तो अमेरिकनहरूले इन्डियनहरूलाई चिनसँग चाहिँ छिटोभन्दा छिटो लडाउन खोजेका, जस्तो युक्रेनलाई गराए, ताइवानलाई कोसिस गरिरहेछन्, फिलिपिन्सलाई कोसिस गरिरहेछन्। उनको अमेरिकनहरूको रणनीति के छ भन्छ भने आफूलाई चुनौती दिने गरी जो जो शक्ति आयो नि अगाडि, यिनीसँग अर्को देश भिडाइदिएर चाहिँ युद्धमा मुछिदिने, फसाइदिने, सिधाइदिने र आर्थिक सामरिक दुवै हिसाबले चाहिँ तपाईँको अगाडि बढ्न नदिने। त्यो रणनीति अन्तर्गत इन्डियालाई यिनले चाहिँ समाते। किन इन्डियन एउटा राष्ट्रवादको एउटा विशेषता किनभने एन्टी चाइनिज चाहिँ ऊ के अरे चाहिँ तपाईँको नारा, उनको राष्ट्रवादको एउटा इमोसन, राष्ट्रवाद इन्डियाको होल पार्टीहरूको एन्टी चाइनिज चाहिँ तपाईँको विचार उनको राष्ट्रवाद हो।
इमोसन।
अब त्यस कारणले गर्दाखेरि अब त्यो चिन विरुद्धमा उसलाई के लागेको छ इन्डियनलाई भन्छ भने रुस त लड्दिन्न, रुस त बरु पश्चिमासँग लड्दाखेरि चिनसँग चाहिँ अभिन्न रूपमा जोडिया छ। त्यस कारणले चिनलाई सिद्ध्याइदिने भनेको अमेरिका हो, पश्चिमा हो। अब चिनलाई सिद्ध्याउने हो र म यहाँ चाहिँ सुपर पावर एसियाको बन्ने हो भने उनीसँग मिल्नुको विकल्प छैन, उही नै मेरो भरपर्दो मित्र हो भन्ने छ। हो, त्यो अर्थमा पश्चिमाले बुझेको छ। त्यही भएर इन्डियालाई त्यो दिशातिर तान्नको निम्ति एसिया प्रशान्त क्षेत्रलाई यिनले इन्डो पेसिफिक नामाकरण गरे। त्यो इन्डियालाई उचालेको हो क्या। जस्तो हिन्द प्रशान्त भने नि एसिया प्रशान्त हो नि त होइन, एसिया प्रशान्तलाई हिन्द प्रशान्त भने।
तर इन्डियाले त्यो ठ्याक्कै जान जानु खोज्यो, जस्तो क्वाडमा गयो होइन, अगाडि बढ्नु इन्डो पेसिफिकमा गयो, अकुसमा पनि जाने चाहिँ तपाईँको अलिकति चाहिँ वार्ता चलिरहेछ भने नेटोमै पनि चाहिँ छलफल बहस भयो। त्यही बिचमा युक्रेन द्वन्द्व भएपछि स्थिति उल्टियो। अब समस्या के भयो भन्छ भने रुस त पश्चिमासँग लडिरहेछ। अब इन्डिया जुन ढङ्गले गइरहेको थियो नि त्यो ढङ्गले जाने भने इन्डिया त फस्ने भयो, अब रुससँग पनि फस्ने भयो। त्यस कारणले यसले अहिले दोगला नीति लिएको छ, दोहोरो होइन।
अब के हुन्छ? अब चाहिँ गर्छ के?
अब यस्तो हो, अब अन्तिममा के गर्छ
अब ब्रिक्स कि नेटो त उसको लागि?
हो त्यो यस्तो छ तपाईँको। नै यो यकिन म भन्न सक्दिनँ। मैले के भन्छु भन्छ भने अब कसैलाई पनि इन्डिया मात्रै होइन, नेपाल लगायत विश्वका कुनै पनि देशहरूलाई अब यो दुईटा कित्ताभन्दा बाहिर अलग बस्न अब सम्भवै छैन। लडाइँ त्यो हो, किन दुईटा युगको लडाइँ हो यो, चाहिँ कुनै देश देशको लडाइँ हो भने दुईटा युग, पश्चिमा युग र त्यसका विरुद्धको नयाँ युगको लडाइँ हो।
अब ब्रिक्स या नेटो,
कोही पनि तटस्थ बस्न सम्भव छैन होइन। तपाईँले अर्को भने ब्रिक्स कि G7 अथवा चाहिँ नेटो कि चाहिँ गैर पश्चिमा देशहरू, जस्तो साउथ साउथ भन्छ नि अहिले होइन, उत्तर र साउथ साउथ भन्छ नि, किता क्रिया किता हुनैपर्छ।
अब कित्ता क्लियर हुनु पर्यो।
त्यो अवस्थामा इन्डिया के गर्छ भन्ने हो। र मैले भने एउटा अन्तर्विरोध उनीसँग के भन्छ भने, मैले किनभने इन्डियालाई लडाउनुको निम्ति जो अमेरिकन कोसिस गरिरहेछ, युक्रेन द्वन्द्वपछि त्यो झन् कमजोर भयो रुसको कारणले। त्यसैले त्यो इन्डियालाई तर्साउन बिचबिचमा उनले इन्डियासँग चाहिँ अन्तर्विरोध बढाउँछन्। जस्तो खालिस्तानको मुद्दा आइरहेछ, मणिपुरको मुद्दा आइरहेछ, मुस्लिमको मुद्दामा उनी बोलिरहेछन्। यो के हो भने इन्डियालाई तर्साउने, न्याक्ने र अझै ट्र्याकमा लैजाने कुरा हो क्या, उनको प्रेसर हो। रणनीतिक रूपले इन्डिया उनीहरूकै हो अहिले पनि। राजनीतिक रूपले इन्डियालाई यो ढिलो गर्न नदिनुको निम्ति उनले जस्तो यहाँको लिम्पियाधुरा नक्सा त्यही हो, नोटमा चाहिँ नक्सा छापी त्यही हो, त्यो अमेरिकन हतियार हुन् क्या, त्यो इन्डियालाई तर्साउने हतियार हो त्यो होइन।
बेला बेलामा झकझक्याउँछन् भने बेला बेलामा झकझक्याउँछन्।
चारैतिरबाट यसरी चाहिँ घेरिदिएपछि इन्डियन आत्तिन्छ र हाम्रो काम गर्छ भनिन्छ पश्चिमाहरूलाई। त्यस्ता मुद्दामा अन्तर्विरोध छन् र यिनले नभएका नक्कली मुद्दा भए पनि हिन्दुत्व अतिवाद भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन् पश्चिमाहरूले प्रोभन्दा त।
तर अत्यन्तै सकसमा चाहिँ इन्डिया देखियो नेपालभन्दा।
इन्डिया होइन, नेपालभन्दा धेरै सकस। नेपाल त समस्या यिनै दलालहरूले सिर्जना गरेको एउटा राजनीतिक वृत्तबाट आएको समस्या हो।
नेताले मात्रै समस्या गरेर
इन्डिया त भाषिक रूपमा, तपाईँको राजनीतिक रूपमा अथवा चाहिँ आर्थिक रूपमा, भौगोलिक चाहिँ बनावटको रूपमा सबै कोणबाट एकदम अप्ठ्यारो ठाउँमा छ, एकदम अप्ठ्यारो छ।
भूगोलको रूपमा।
त्यो छिन्न भिन्न भयो भने तपाईँको मान्छेले अनुमानै नगरेको जसरी तपाईँको त्यो झर्न सुरु गर्छ। नेपाल त्यो जोखिममा छैन। त्यस कारणले इन्डिया सुदृढ भयो होइन, इन्डिया झन्झन ठुलो जोखिमतिर जाँदैछ विश्वको समग्र भूराजनीति हेर्दा।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस् हस्।